अहिलेसम्म तपाईँ अझै मात्रामा तपाईँको सुरक्षाभित्र राखिदिनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँदछु पिता पवित्र आत्मा। धन्यवाद पवित्र परमेश्वर पिता, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। महिमाको राजा प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद पवित्र आत्मा परमेश्वर बुवा तपाईँलाई धन्यवाद। हाम्रो सबै
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि।
विश्वास गर्छौँ तपाईँलाई धन्यवाद।
तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले बदलनुहुन्न, बदलन भएको छैन पनि। र तपाईँलाई यस बिहानको घडी फेरि पनि प्रभु आत्मा, प्राण र शरीरलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हाम्रो सम्पूर्ण परिवार, हाम्रो घराना, हाम्रो जातिलाई तपाईँको रगतमा प्यारो प्रभु आज साँच्चै नै डुबाउँछौँ। आज प्रभु हाम्रो जातिलाई शुद्ध, सिद्ध र पवित्र गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। सबै देवहरूका परमेश्वर तपाईँ हुनुहुन्छ। सारा ब्रह्माण्डका मालिक तपाईँ हुनुहुन्छ। सारा सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। जसै यस बिहानको घडी प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु यो सम्पूर्ण समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँले लिनुहोस्। तपाईँले सुरुदेखि लिएर अन्तिम समयसम्म पवित्र आत्मा तपाईँले सञ्चालन गर्नुहोस्। सुरुदेखि अन्तिम समयसम्म तपाईँले सञ्चालन गर्नुहोस्। तपाईँले हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। र प्रभु म प्रार्थना र बिन्ती गर्छु, आज तपाईँका छोराछोरीहरू अनि प्यारो प्रभु सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। यो समय तपाईँले लिनुहोस् प्रभु, तपाईँले लिनुहोस्। तपाईँले हरेकमाथि तपाईँको शुद्ध पानी हामी छर्कन्छौँ, हरेकमाथि तपाईँको रगत हामी लाउँछौँ, हरेकमाथि प्यारो परमेश्वर तपाईँको आज अभिषेक प्यारो प्रभुलाई रिलिज गर्छौँ। अनि प्रभु एक एकजनालाई फेरि पनि तपाईँले अनि प्यारो प्रभु जागृत गर्नुहोस्। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। यसरी धन्यवाद चढाउँदै हामीलाई विशेष गरी तपाईँले यो ठाउँ, यो इलाकामा ल्याउनु भएको छ, अझ नेपाल देशको पश्चिम यो क्षेत्रलाई, अनि जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि यो सम्पूर्ण क्षेत्रलाई तपाईँको उत्तर अधिकारको भागमा प्रभु आज साँच्चै नै प्रभु हामी साँच्चै नै यो ठाउँलाई प्यारो प्रभु आज प्रोक्लेम गर्छौँ। हामी प्रभु त हामी घोषणा गर्छौँ, यो ठाउँमा तपाईँको विजय घोषणा गर्छौँ, यो ठाउँमा तपाईँको छुटकारा हामी घोषणा गर्छौँ, यो ठाउँमा हामी तपाईँको जीवनलाई घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँको जीवन, तपाईँको जीवन, तपाईँको जीवन, पवित्र आत्मा तपाईँको जीवन, तपाईँको जीवन, तपाईँको जीवन, तपाईँको जीवनलाई तपाईँले बहाउनुहोस्। पवित्र आत्मा यो ठाउँमा तपाईँको स्वतन्त्र, तपाईँको स्वतन्त्र, तपाईँको स्वतन्त्र। आज जतिजना प्रभु आज यो ठाउँमा बसोबास गर्ने हरेकमाथि तपाईँको स्वतन्त्र, तपाईँको विजय, तपाईँको चङ्गाई, तपाईँको छुटकारालाई प्रभु येशू नाममा हामी रिलिज गर्छौँ। र जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अब फेरि पनि यो सम्पूर्ण समयलाई तपाईँले लिनुहोस्, यो सम्पूर्ण समयलाई तपाईँले सञ्चालन गर्नुहोस्, यो सम्पूर्ण समयलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँले प्यारो प्रभु आज साँच्चै नै हस्तक्षेप गर्नुहोस्। पवित्र आत्माले सिल गर्नुहोस्। हामीले जतिवटा विषयको लागि प्रार्थनाहरू गर्छौँ अनि जतिवटा विषयहरूलाई लिएर प्यारो प्रभु आज साँच्चै नै हामीले प्रभु आज लिएर तपाईँको उपस्थितिमा राख्छौँ। पवित्र आत्मा त्यो सबै विषयहरूलाई तपाईँको रगतको धारा मुनि तपाईँले लुकाएर राख्नुहोस्। तपाईँको पवित्र आत्माले हामी सिल गर्छौँ ताकि प्रभु आज शत्रुले अनि प्रभु कुनै प्रकारले आज नखोसेको होस्, शत्रुले कुनै प्रकारले प्यार प्रभु आज साँच्चै नै नखोसेको होस्। तर प्रभु म प्रार्थना र बिन्ती गर्छु तपाईँले प्यार प्रभु आज हरेकलाई तपाईँले लिनुहोस्, हरेकलाई तपाईँले लिनुहोस्, हरेकलाई लिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँछु प्रभु यो समयको लागि जो तपाईँले दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। अनि जसै तपाईँको उपस्थितिमा हामी प्रभु यो बिहानको घडी भेला हुन्छौँ, हामी जतिजना छोराछोरीहरू तपाईँको उपस्थितिमा आएको छ अनि प्रभु जतिजनाहरू प्यार प्रभु आज हाम्रो टिमसँग गाँसिएको र जोडिएका छन्, उनीहरूलाई तपाईँको रगत हामी लाउँछौँ। उनीहरूमाथि प्रभु तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ। उनीहरूमाथि तपाईँको विजय अनि प्यार प्रभुलाई हामी रिलिज गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। प्रभु, अझ यो प्रार्थना गर्दै गर्दाखेरि यो घराना, यो परिवारलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। यो सम्पूर्ण क्षेत्रहरूमा तपाईँको रगत लाउँछौँ। तपाईँले प्यार प्रभु यो एक एकवटा इलाका क्षेत्रमा तपाईँको रगत हामी लाउँछौँ। अनि पवित्र आत्मा तपाईँले नै यो ठाउँहरूमा आज साँच्ची नै प्यारो परमेश्वर पिताजी तपाईँले क्लेन्स गर्नुहोस्, प्युरिफाई गर्नुहोस्, रिडिम गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद, पवित्र आत्मा तपाईँलाई धन्यवाद। र जसै यो ठाउँलाई प्रभु तपाईँको उपस्थितिमा लिएर आउँदै गर्दै गर्दाखेरि आज साँच्ची नै प्रभु तपाईँले यो ठाउँलाई पनि स्वतन्त्र गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। जसै यो भूमिमा प्रभु आज हामीले पाइला टेक्यौँ, हामी विश्वास गर्छौँ कि तपाईँले यो इलाका, यो क्षेत्र सबैलाई तपाईँले स्वतन्त्र गर्नुभएको छ भनिकन प्रभु हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ, किनभने प्रभु आज साँच्ची नै तपाईँले हामीलाई स्वतन्त्र हुनको निम्ति तपाईँले हामीलाई बोलाउनु भएको, हामीलाई प्रभु आज साँच्ची नै तपाईँको निम्ति प्रभु आज जिउनलाई तपाईँले बोलाउनु भएको र सो तपाईँको उपस्थितिमा आए प्यारो प्रभु अब फेरि पनि हामी प्यारो प्रभु आज समर्पण गर्छौँ, समर्पण गर्छौँ प्रभु, समर्पण गर्छौँ, समर्पण गर्छौँ। पवित्र आत्मा यो समयमा तपाईँलाई स्वागत गर्दछु। पवित्र आत्मा तपाईँलाई स्वागत गर्दछु। पवित्र आत्मा तपाईँलाई स्वागत गर्दछु। पवित्र आत्मा तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा हामी तपाईँको फेभर हामी माग्छौँ। पवित्र आत्मा तपाईँको स्वागत गर्छौँ। प्रभु हाम्रो ध्यानलाई, हाम्रो मनलाई, हाम्रो सोच विचारहरूलाई तपाईँप्रति आकर्षित गर्नुहोस्। अझ प्रभु यो शरीर र शरीरको अभिलाषाहरूमा होइन, यो शरीरको प्यारो प्रभु आज साँच्ची नै अभिलाषामा होइन, यो आँखाको अभिलाषामा होइन, यो प्यारो प्रभु आज साँच्ची नै जीवनको सेखीमा होइन भनिकन प्यारो प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै अब साँच्ची नै परमेश्वर पिताजी यो साँच्ची नै तपाईँले दिनु भएको प्यारो प्रभु यो शरीरलाई अनि जो चाहिँ परमेश्वरको मन्दिर हो अनि प्रभु आज साँच्ची नै पुत्रको रगतद्वारा, पुत्रको बलिदानद्वारा, पुत्रले दिनुभएको जीवनद्वारा प्रभु हामी जीवित भएको छौँ, हामी जीवित भएको छौँ। हामीमा त्यो जीवन छ प्यारो प्रभु, हामीमा त्यो छुटकारा छ, हामीमा त्यो चङ्गाई छ, हामीमा स्वस्थ छ। हामी भित्र अन्तस्करणमा तपाईँले जिउँदो खोलाको पानीको मुहानहरू प्रभु तपाईँले हालिदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु, तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा। प्रभु तपाईँको नाउँको प्रशंसा होस्, प्रभु तपाईँको नाउँको जय जयकार भएको होस्। जसै तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि अनि प्रभु तपाईँले सम्पूर्ण यो समयलाई नै तपाईँले लिनुहोस्, लिनुहोस्, लिनुहोस्। पवित्र आत्मा तपाईँलाई फेरि पनि स्वागत गर्छौँ। पवित्र आत्मा तपाईँलाई फेरि पनि स्वागत गर्छौँ। आज यो वेदीमा हाम्रो आफ्नै शरीर, आत्मा र प्राणमा हामी तपाईँलाई स्वागत गर्छौँ। पितालाई हामी स्वागत गर्छौँ, पुत्रलाई हामी स्वागत गर्छौँ। आज साँच्ची नै प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ, आज तिमीहरू भित्र म आउँछु भनिकन प्यारो प्रभु, आज तिमी भित्र म बास गर्छु भनेर प्रभु तपाईँले भन्नुभएको छ र तपाईँलाई धन्यवाद प्यारो प्रभु। साँच्ची नै तपाईँ बास गर्नुहुन्छ, साँच्ची नै प्यारो प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ, तपाईँलाई धन्यवाद। अनि जसै हामी प्रभु यो शरीरलाई पनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, तपाईँले लिनुहोस् प्रभु, लिनुहोस्। जिउँदो बलिदान स्वरूप तपाईँलाई अर्पण गर्छौँ, तपाईँले लिनुहोस् प्यारो प्रभु। र जे प्रभु तपाईँको योजना र इच्छा छ सो त्यो कुरोलाई तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। राजाहरूको राजालाई धन्यवाद, आज सारा ब्रह्माण्डको मालिकलाई धन्यवाद, राजाहरूको राजालाई धन्यवाद, सारा ब्रह्माण्डको मालिकलाई धन्यवाद, सबै देवहरूका परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। प्रभु हाम्रो मनलाई, हाम्रो विचारलाई, हाम्रो ध्यानलाई तपाईँप्रति आकर्षित गर्नुहोस् प्यारो प्रभु। आज साँच्ची नै प्यारो प्रभु तपाईँले हाम्रो प्यारो प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो परमेश्वर पिताजी, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर। र धन्यवाद चढाउँदै यो समयमा प्रभु हामी तपाईँको ज्योतिको कावचहरूलाई हामी लाउँछौँ। यो समयमा प्रभु तपाईँको हात हतियारहरू हामी धारण गर्छौँ। आज प्रभु आज मुक्तिको टोप हामी हाम्रो शिरमा लगाउँछौँ। आज धार्मिकताको छाती पातालाई पनि प्यारो प्रभु आज हामी लाउँछौँ। यसरी सत्यताको पटुकाले हाम्रो कम्बरलाई बलियो गरिकन हामी कस्छौँ। अनि त्यसरी नै मेलमिलाप, शान्ति र सुसमाचारको जुत्तालाई हामी पहिरन्छौँ। अनि त्यसरी नै प्यारो प्रभु तपाईँले दिनुभएको विश्वासको, विजयको, चङ्गाईको, छुटकाराको, जीवनको, सुरक्षाको आज प्रभु ढाललाई हामी लिँदछौँ प्यारो प्रभु। र स्वस्थ र चङ्गाईको पनि प्यारो प्रभु आज हामी साँच्चै नै लिँदछौँ। अनि यसरी प्यारो प्रभु यो विश्वासमा प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ प्यारो परमेश्वर पिताजी। र साथै प्यारो प्रभु तपाईँको वचनको शक्तिशाली तरवारलाई लिई अनि प्यारो प्रभु आज हरेक युद्धमा प्यारो प्रभु आज जसै हामी तपाईँको उपस्थिति आए अनि प्रार्थना र अन्तर्विन्ती गर्छौँ र प्रभु यो लडाइँ र प्यारो प्रभु आज साँच्चै नै युद्ध चाहिँ आज प्यारो प्रभु हामीले देख्छौँ कि रगत र मासुसँगको होइन, तर प्रधानताहरूसँग, शासकहरूसँग, वर्तमान अन्धकारको शक्तिहरूसँग हो भनिकन प्रभु हामी विश्वास गर्छौँ। र प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि सुक्तरला हारला ब्रोक्तो यस्तेरले हे प्रभु सुक्तरला हा सबै प्रकारको प्रभु आलस्य कुराहरू, सबै प्रकारको प्यारो प्रभु आज साँच्चै नै हामीमा भएका प्यारो प्रभु अनि प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु हाम्रो शरीरमा भएको घटी कमी र कमजोरी कुराहरू, सबै प्रकारको सुस्तीपनाहरू, सबै प्रकारको कमजोरीहरूलाई येशू नाउँमा प्रभु हामी पन्छाउँछौँ। जसै तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँको पवित्र आत्माले, तपाईँको हात हतियारले, तपाईँको अभिषेकले, तपाईँको चङ्गाईले, तपाईँको छुटकाराले, तपाईँको जीवनले प्रभु हामी रिलिज गर्छौँ येशू नाउँमा प्यारो प्रभु। सोक्तोरला हा प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि फेरि पनि तपाईँले हामीलाई प्रभु तपाईँको आज प्रभु नजिकमा तपाईँले आउनमा सहायता गर्नुहोस्। हामी तपाईँको नजिकमा आउँछौँ र पिता तपाईँ पनि नजिकमा आउनुहोस् प्यारो प्रभु, तपाईँ नजिकमा आउनुहोस् प्यारो परमेश्वर पिताजी, नजिकमा आउनुहोस्। सोरलाम ब्राक्रत यस्तेरलाई हेरला शक्तरला हा प्रभु यो समय जसै प्रार्थना गर्दै गर्दाखेरि यो ठाउँ, यो इलाकामा पनि तपाईँको रगत हामी छर्कन्छौँ। यो सम्पूर्ण क्षेत्रमा पनि पवित्र आत्मा हामी तपाईँको अभिषेकलाई रिलिज गर्छौँ। यो सम्पूर्ण एरिया इलाकामा पनि प्रभु तपाईँको रगतलाई प्रभु हामी छर्कन्छौँ। अनि प्रभु यो ठाउँलाई तपाईँले क्लेन्स, प्युरिफाई तपाईँको गर्नुहोस्। तपाईँको रगत हामी छर्कन्छौँ। तपाईँको प्रभु वेदीको आगोले प्यारो परमेश्वर पिताजी र साथै परमेश्वर पिताजी तपाईँको वचनले प्यारो प्रभु जो चाहिँ आज सिंहासनबाट बग्ने त्यो जिउँदो खोलाको पानी चाहिँ प्यारो परमेश्वर र सो तपाईँले प्यारो प्रभु आज क्लेन्स, प्युरिफाई र रिडिम गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। र जसै यो इलाकाको निम्ति हामी प्रार्थना र अन्तर्बिन्ती गर्नलाई आएका छौँ प्रभु यो समयमा हाम्रो सम्पूर्ण परिवारहरूलाई तपाईँको रगतमा बाँध्दै हाम्रो सम्पूर्ण घराना आफन्तहरू हामीले छोडिआएका हाम्रा परिवारका सदस्यहरू पनि हाम्रो टिम मेम्बर्सहरूलाई पनि प्रभु तपाईँको रगतको धारामुनि तपाईँले लुकाएर राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र जसै प्रभु आज यो दललाई तपाईँले अन्तर्बिन्ती र प्रार्थना गर्नको निम्ति नियुक्त र अभिषेक तपाईँले गर्नुभएको छ र प्रभु यहाँ जतिजना पनि तपाईँका छोराछोरीहरू भेला भएका छन् प्यारो प्रभु आज उनीहरूलाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। उनीहरूको पनि प्रभु आज साँच्चै नै उनीहरूलाई पनि तपाईँको प्रशस्त मात्राको त्यो जीवनलाई तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो सम्पूर्ण समयलाई तपाईँको वेदीमा अर्पण गर्दै तपाईँको आत्मिक फलहरूले, दान वरदानहरूले अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले भरिदिनुहोस्, तपाईँले भरिदिनुहोस्। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् प्रभु, तपाईँले पुरा गर्नुहोस्, पुरा गर्नुहोस्, पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु अब रहल समय जो जति छ तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गरिदिनुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि प्रभु सम्पूर्ण यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय हाम्रो यहाँ सुनिता छोरी छ नि, गचियाको सुनिता नेपाल, आज तपाईँले प्रार्थना गरिदिनुहोस् न ल।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि हजुर सबैजनालाई जय मसीह। हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, अति नै महान अनि दयालु, टिठालो अनुग्रही परमेश्वर बाबा, फेरि पनि तपाईँलाई आजको यो सुन्दर बिहानी प्रभु मेरो हृदयको अन्तरात्मादेखि धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछु। तपाईँ कति प्रेमिलो हुनुहुन्छ प्रभु, तपाईँ सर्वोच्चको परमेश्वर, तपाईँ सारा सृष्टिको मालिक, तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु तपाईँ कति प्रेमिलो प्रभु, आज तपाईँ परमेश्वरले हामीलाई रातमा सुरक्षा साथ प्रभु मिठो निद्राको साथ सुन्दर बिहानी दिनुभयो प्रभु, एक दिनको आयु थपिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद छ। परमेश्वर बाबा, हामी प्रार्थना गर्दछौँ आज जति पनि प्रभु सेवकाई हुँदैछ प्रभु, आज त बुटवलमा तपाईँ परमेश्वरको चरणमा आउँदछु प्रभु, त्यो ठाउँ त्यो एरियालाई प्रभु म तपाईँ परमेश्वरको हातमा सुम्पर्दछु। पवित्र आत्मा तपाईँ कति दयालु हुन्छ, तपाईँ सर्वोच्चको परमेश्वर, तपाईँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, दयालु, टिठालो, अनुग्रही हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। पवित्र आत्मा प्रभु, आज तपाईँ परमेश्वरसँग हामी शक्ति र सामर्थ्य माग्दछौँ प्रभु। आज हाम्रो ज्ञान बुद्धि विवेकलाई हामी केही पनि गर्न सक्दैनौँ प्रभु। आज तपाईँ परमेश्वरले दिनुभएको सबै कुराद्वारा प्रभु ज्ञान बुद्धि विवेकलाई शक्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। फिलिपी 4:13 भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। प्रभु आज हामीलाई शक्ति र सामर्थ्य, ज्ञान बुद्धि विवेक दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद। आजको बिहानी प्रभु तपाईँको चरणमा आउँदछौँ। साँच्चै प्रभु हामी आफूहरूले जतिजना छ प्रभु, आज आइपिटी परिवार जति पनि हुनुहुन्छ प्रभु, आज बुटवलमा जानुभएको छ, उहाँहरू सम्पूर्णलाई प्रभु म तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछु प्रभु। साँच्चै तपाईँ परमेश्वरले त्यो ठाउँ त्यो एरियामा प्रभु तपाईँको महान काम गर्नको लागि प्रभु तपाईँ परमेश्वरले आफ्नो दास छोराछोरीले प्रभु त्यो ठाउँमा लैजाँदै हुनुहुन्छ प्रभु। आज तपाईँ परमेश्वरले त्यो ठाउँमा प्रभु अचम्म अनि आश्चर्यको काम प्रभु तपाईँ परमेश्वरले गर्नुभएको छ। अझै प्रभु उहाँको जीवनद्वारा प्रभु तपाईँ परमेश्वरले प्रभु अनि तपाईँ परमेश्वरले चाहिँ महान अनि काम गर्नुभएको होस् प्रभु, हामी प्रार्थना गर्दछौँ। साँच्चै नै प्रभु त्यो ठाउँ त्यो एरियालाई म थुमाको रगत लाउँदछु प्रभु। त्यहाँ भएको जति पनि प्रभु आज त्यो टोल त्यो एरियामा रहनुहुने जति पनि मानिसहरू हुनुहुन्छ प्रभु, आज जति पनि विश्वासी हुनुहुन्छ प्रभु, जतिले तपाईँलाई चिन्नुभएको छैन प्रभु, आज उहाँहरू सम्पूर्णले प्रभु तपाईँको नाउँमा प्रभु अनि ग्रहण गर्न सक्नुभएको प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ। हो पवित्र परमेश्वर प्रभु, हामी बिन्ती पुकार गर्दछौँ, तपाईँको सामु आउँदछौँ प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ अनि साँच्चै अनि तिमीले गर्ने जुनसुकै काम परमप्रभुले सुम्पिदेऊ अनि तिम्रो योजनाहरू चाहिँ सफल हुनेछ प्रभु। आज हामी तपाईँ परमेश्वरमा प्रभु हाम्रो सबै अनि बिन्ती पुकारहरू तपाईँको सामु हामी समर्पण गर्दछौँ प्रभु। आज प्रभु आज खडा भएर प्रभु आज उठ्ने एउटा माध्यम मात्र प्रभु अनि तपाईँ परमेश्वर हुनुहुन्छ काम गर्ने प्रभु। म तपाईँलाई धन्यवाद, धन्यवाद भन्दछु। हो परमेश्वर, तपाईँ परमेश्वरले नसोचेको अनि नचिताएको कुराहरू तपाईँ परमेश्वर दिनुहुने परमेश्वर अनि तपाईँले अचम्म अनि आश्चर्य काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज जति पनि त्यहाँ हुनुहुने पास्टर बुवा हुनुहुन्छ, साथै जति पनि सिस्टर हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ प्रभु, आज दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई प्रभु तपाईँ परमेश्वरको सुरक्षा बोल्दछु प्रभु। तपाईँ परमेश्वरले स्वस्थ राख्नु भएको होस् प्रभु। आज कुनै पनि बाधा परीक्षाहरू नआएको होस् प्रभु, हामी प्रार्थना गर्दछौँ। उहाँहरूको जीवनद्वारा प्रभु तपाईँ परमेश्वरले कति महान काम गर्नुभएको छ, कति अनि अचम्मको कामहरू गर्नुभएको छ। अझै प्रभु तपाईँ परमेश्वरले अनि माथिबाटको शक्ति र सामर्थ्य प्रभु तपाईँ परमेश्वरले अझै प्रभु दिनुभएको छ अनि प्रार्थना गर्दछौँ प्रभु। हामी प्रार्थना गर्दछौँ आज त्यहाँनिर हुँदै गरेको सेवकाईलाई प्रभु तपाईँ परमेश्वरको हातमा सुम्पर्दछ प्रभु। तपाईँ परमेश्वरले साँच्चै नै प्रभु त्यो ठाउँमा प्रभु आज जति पनि आज दुष्टताहरूले जति पनि त्यहाँनिर जति पनि त्यो मूर्ति पूजकहरू जति पनि प्रभु त्यहाँनिर गर्ने जति पनि विभिन्न भाषा धर्मका मानिसहरू छन् प्रभु, आज एक एकको हृदयलाई प्रभु तपाईँ परमेश्वरले परिवर्तन गरिदिनु भएको सबै दुष्टता कुराहरू येशूको नाउँमा हटेर गएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद दिँदछ। आजको बिहानी प्रभु तपाईँको चरणमा आउँदछौँ। पवित्र आत्मा म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् प्रभु, अनि तपाईँ परमेश्वरको महिमा भएको होस् त्यस ठाउँमा प्रभु। आज तपाईँ परमेश्वरले प्रभु जसरी पावरले प्रभु प्रचार गर्दा प्रभु कति धेरै मानिसहरूले प्रभु विश्वास गरेको थियो प्रभु। आज तपाईँ परमेश्वरले त्यो ठाउँमा जति पनि प्रभु सेवा हुँदैछ आज धेरै मानिसहरूले प्रभु आज सत्य कुराहरूलाई चाहिँ बुझ्न सकेको होस् अनि हृदयको आँखाहरू हृदयको कानहरू खोलिदिनु भएको होस् पिता। आज दुष्टताले जति पनि प्रभु त्यो आँखामा लगाइदिएको प्रभु त्यो अन्धकारको पट्टीहरू येशूको नाउँमा खोलेको होस् अनि प्रार्थना गर्दछु प्रभु। अनि म प्रार्थना छु त त्यस ठाउँमा रहेको तन्त्र मन्त्रहरू, जति पनि दुष्टताका कुराहरू, टुना मुनाहरू सबै येशू ख्रीष्टको नाममा मिका 5:12 पद अनुसार तपाईँ नष्ट पारिदिनु भएको छ प्रभु। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वर कति प्रेमी हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद छ, धन्यवाद भन्दै प्रभु हामी प्रार्थना गर्दछौँ। हाम्रो नेपाल देश, हामी राष्ट्रले प्रभु तपाईँको हातमा सुम्पर्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको अनि दास अनि छोराछोरी प्रभु जुन जुन ठाउँमा पाइला टेक्नु भएको छ प्रभु, तपाईँ परमेश्वरको महिमा हुनुपर्छ प्रभु, तपाईँको राज्य आउनुपर्छ प्रभु, तपाईँको राज्य फैलिनु पर्नेछ प्रभु। तपाईँको राज्य आज थुनेर पनि थुनिँदैन, छेकेर छेकिँदैन, रोकेर रोकिँदैन प्रभु, किनकि तपाईँको राज्यलाई प्रभु आज धेरै रोमी शासकहरूले रोक्न खोजे, थुन्न खोजे, छेक्न खोजे, तर पनि प्रभु त्यो सकेनन्, किनकि प्रभु आज सत्य कुरा तपाईँ परमेश्वरको राज्य फैलिनु पर्ने थियो, फैलिँदै आयो प्रभु। अझै प्रभु आज नेपालको कुना कुनामा प्रभु विभिन्न ठाउँमा रहेको पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न ठाउँमा डाँडा काँडा कुना कन्दरामा रहेका ठाउँहरूमा पनि प्रभु तपाईँको राज्य आउनुपर्छ प्रभु। आज हाम्रो बिन्ती पुकार प्रार्थना यही छ प्रभु। आज नेपाल देश तपाईँले सृष्टि गर्नुभएको सुन्दर एउटा देश हो प्रभु, तपाईँको राज्य आउनुपर्छ प्रभु। आज जति पनि मानिसहरू छन् प्रभु, आज एकअर्कामा प्रभु झगडा मनमुटावले होइन प्रभु, आज शान्ति सुरक्षा प्रभु, आज मिलाप र प्रेमको आत्माले आउँदछ प्रभु। तपाईँ परमेश्वरसँग हामी पुकारा गरिरहेका छौँ परमेश्वर। आज यो नेपाल देश, यो राष्ट्र प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। तपाईँ परमेश्वरले प्रभु आज जति पनि तपाईँको अनि असल छोराछोरीलाई प्रभु जुन जुन ठाउँमा लाँदै हुनुहुन्छ प्रभु, लैजाँदै हुनुहुन्छ, उहाँहरूको जुन जुन ठाउँमा पाइलाहरू टेक्नु भएको छ पवित्र आत्मा, त्यो भूमि त्यो माटो प्रभु आज तपाईँ परमेश्वरले प्रभु दिइसक्नु भएको छ भने म घोषणा गर्दछु पवित्र आत्मा, किनकि तपाईँको राज्य प्रभु आज विभिन्न ठाउँमा प्रभु आज विश्वभरि प्रभु फैलिनु पर्नेछ प्रभु। आज हर घुँडाले टेक्नु पर्नेछ येशू ख्रीष्टको नाउँमा, हर जिब्रोले उचालिनु पर्नेछ तपाईँको नाउँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद भन्दछ प्रभु। आजको बिहानीमा प्रभु प्रार्थना गर्दै गर्दा जाँदा प्रभु जति पनि प्रभु मेरो मुखबाट प्रभु मलाई कुनै भुल त्रुटि कमी कमजोरी बोले प्रभु मलाई क्षमा दिनुभएको छ भन्दै मेरो छोटो बिन्ती प्रार्थना अर्ज बिन्तीलाई तपाईँ परमेश्वरको हातमा सुम्पर्दै आशिष माग्छु येशू प्रभु तपाईँको नाममा, आमेन।
आमेन।
कति बोलाएको?
आउनुहोस्, हामी यो ठाउँको लागि जसै प्रार्थना गर्दै गर्छौँ। अनि आज शनिबार यहाँको बिदाको दिन र आज सम्पूर्ण नेपालभरि आज सेवकाई भइरहेको छ। हामी प्रार्थना गर्छौँ कि अब मण्डली मण्डलीमा परमेश्वरको आज स्वतन्त्र, परमेश्वरको आज साँच्ची नै पवित्र आत्माको काम अनि मण्डली मण्डलीमा अनि पवित्र आत्माको अभिषेकको लागि हामी प्रार्थना गर्छौँ ल। अनि यो प्रार्थना गर्नको लागि म यहाँ अनि हाम्रो गोरख तामाङ भन्ने भाइ आउनु भएको छ, उहाँलाई यो प्रार्थना गर्नको लागि नेपाल देशमा भएको मण्डलीको लागि, आजको सेवकाईको लागि अनि तपाईँले प्रार्थना गर्नमा अनि यो प्रार्थनामा अगुवाई गर्नुहोस् न ल। गोरख तामाङ हुनुहुन्छ?
हजुर, जय मसीह, प्रभुलाई धन्यवाद भएको होस्।
हजुर।
हुन्छ, मैले विशेष गरी समय चाहिँ कति हो सोध्नु, समय चाहिँ मैले सोध्नु पऱ्यो भनेर।
हजुर, 10-15 मिनट तपाईँले लिन सक्नुहुन्छ, केही छैन।
ए हजुर, हुन्छ हुन्छ, ल सबैलाई जय मसीह। म सुरु गर्छु ल, प्रभु धन्यवाद होस्।
हुन्छ।
हालेलुया, जीवित अनि जिउँदो परमेश्वर, तपाईँलाई फेरि पनि धन्यवाद छ प्रभु येशू। तपाईँको नाउँमा फेरि पनि म आएको छु प्रभु। प्रभु साँच्चै तपाईँको छोराहरूसँग प्रभु मिलिकन प्रभु तपाईँको नाउँमा प्रभु आजको सभा दिनमा परमेश्वर हामीसँग तपाईँले फेरि पनि बोल्नु के हुन्छ प्रभु। आज नेपाल देशको लागि प्रभु तपाईँको छोराहरूसँग मिलिकन प्रभु हामी प्रार्थना गर्दैछौँ प्रभु। सबभन्दा र सकलाथा किथाला मङ्गला बसेन्दिरे रिमामा सोतो हो उथारा बरी बाबा जिजस येशू, जिजस येशू, जिजस येशू। येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ, येशू राजा हुनुहुन्छ। परम परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद छ। यो बिहानी प्रभु फेरि पनि प्रभु हामीसँग बोल्नुभयो प्रभु, यो कृपा दिनुभयो परमेश्वर, तपाईँको महानताको लागि धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। प्रभु मेरो आत्माले प्राण शरीरले प्रभु तपाईँलाई खोज्छ अनि आराधना चढाउँछ। अनि प्रभु विशेष गरिकन प्रभु प्रार्थना गर्छु प्रभु तपाईँको छोराहरूसँग प्रभु, यो देश नेपालको लागि प्रभु आज प्रभु विभिन्न ठाउँमा प्रभु मण्डलीहरूमा परमेश्वर तपाईँको प्रभु उपस्थितिमा प्रभु तपाईँ साँच्चै परमेश्वर जिउँदो हुन्छ अनि तपाईँको कृपा प्रभु हरेक मण्डलीमा रहेको होस् प्रभु। आज हरेक मण्डलीमा प्रभु तपाईँको महान कार्यहरू सब हुनुपर्छ प्रभु। तपाईँको महानताको लागि धन्यवाद छ प्रभु। आज नेपालमा प्रभु सुतेको उठ्न सकोस् प्रभु। म प्रार्थना गर्छु प्रभु। आज देश नेपालमा प्रभु विभिन्न कुराहरूमा प्रभु ओ प्रभु अझै पनि परमेश्वर तपाईँको उपस्थितिमा प्रभु माग्दछौँ परमेश्वर। तपाईँ परम प्रभु परमेश्वर आज हरेक प्रभु वृद्ध प्रभु युवा प्रभु ओ बालकमा प्रभु तपाईँ परमेश्वरको उपस्थिति माग्छौँ प्रभु। तपाईँको आत्मा खनिएको हरेक मण्डलीमा प्रभु माग्छौँ परमेश्वर बुवा। अनि प्रभु प्रार्थना गर्छु प्रभु, प्रभु साँच्चै प्रभु तपाईँको अगाडि हो प्रभु प्रार्थना गर्छु प्रभु। साँच्चै परमेश्वर म जस्तो एउटा सानोलाई तुच्छलाई प्रभु तपाईँ परमेश्वरले प्रभु एउटा प्रार्थना गर्नलाई प्रभु ओ प्रभु तपाईँको प्रभुले चुन्नु भएकोले धन्यवाद छ प्रभु, धन्यवाद छ। समान्दर सक्रहाता खिथालाबा नालाबा सेन्देर री बाबा जिजस री बाबा समान्दर सबा बाबा खिथालाबा खालाबा री मामा जबाबा जिजस येशू जिजस येशू। अझै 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 प्रभु तयारी गर्नुहोस् प्रभु, यो बिहानी तयारी गर्नुहोस् प्रभु, तपाईँले कार्य गर्नुहोस् प्रभु, तपाईँले कार्य गर्नुहोस् प्रभु। यो बिहानी प्रभु तपाईँले प्रभु यो देश नेपालमा काम गर्नुहोस् पनि भन्ने प्रभु, बग्दै गरेको हावा पानी जमिनमा प्रभु एक एक मण्डलीमा प्रभु एक एक नेपाल देशमा भएको मानिसहरूमा परमेश्वर ओ हरेक माथि प्रभु तपाईँको रगत लाउँछ परमेश्वर। तपाईँको प्रभु रगतले प्रभु यतिखेर प्रभु रगत कभरनेटमा प्रभु ओ हरेक प्रभु पिता पुत्र प्रभु आत्माको नाममा प्रभु हरेक प्रभु देश नेपाललाई सिल गर्छु परमेश्वर बुवा। ओ परमेश्वर बुवा आज मण्डलीहरूमा जागृति आओस् प्रभु, मण्डलीहरू प्रभु ओ प्रभु जागोस् परमेश्वर। आज मण्डलीहरू प्रभु साँच्चै परमेश्वर ओ प्रभु पवित्र आत्मा तपाईँबाट टाढा छ परमेश्वर। आज प्रभु तपाईँतिर फर्कोस् प्रभु, तपाईँतिर फर्कोस् प्रभु। सबहन्दर सबहाथा किथा लबा लबा सममा मौ मण्डली मण्डलीमा प्रभु भेद छ प्रभु, मण्डली मण्डलीमा प्रभु देश नेपालमा प्रभु आज प्रभु फुट छ प्रभु। ओ प्रभु त्यो शैतानले प्रभु लिएको हरेक अन्धकार कुरालाई म येशूको नाउँमा हट पनि आज्ञा गर्छु प्रभु। सबहन्दर सक्रहाथा किथा लबा लबा सेन्देरे रे बाबा ओ प्रभु हरेक देवलोसको म विरोध गर्छु प्रभु, हरेक अन्धकारको म दिलोस विरोध गर्छु प्रभु। म चाहिँ प्रभु तपाईँको सत्यतामा उभिन चाहन्छु परमेश्वर। सत्य चाहिँ तपाईँको वचन मात्रै छ प्रभु, वचनभन्दा अरू कुनै पनि कुरा सत्य छैन परमेश्वर। तपाईँको वचनमा प्रभु उभिनलाई प्रभु सहायता गर्नु सकेको प्रभु। ओ प्रभु तपाईँको वचन चाहिँ प्रभु मेरो गोडाको निम्ति ज्योति, बाटोको निम्ति उज्यालो हो परमेश्वर। आज प्रभु देश नेपालको लागि ज्योति तपाईँ हुनुहुन्छ अनि बाबु प्रभु उज्यालो चाहिँ तपाईँ हुनुहुन्छ परमेश्वर। सबान्दर सक्रहाता खिथालाबा गालबा सेन्देरे री बाबा येशू समामा सेन्देरे खिथालाबा हो प्रभु तपाईँ परमेश्वर। आज मानिसहरूलाई होइन परमेश्वर, आज परमेश्वरलाई हेरेर प्रभु ओ प्रभु सेवाकाई हुन सकोस् प्रभु। आज प्रभु तपाईँको आराधना हुन सकोस् प्रभु। सबान्दर सक्रहाता खिथालाबा खालाबा रीमा बाबा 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 येशू पवित्र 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 तपाईँ पवित्र हुन्छ, तपाईँ पवित्र हुन्छ प्रभु। तपाईँ आउनुहोस् प्रभु, तपाईँ आउनुहोस् प्रभु। हरेक तपाईँको मण्डलीमा प्रभु तपाईँको छोराछोरीसँग प्रभु आउनुहोस् प्रभु। अझै प्रभु तपाईँको शक्ति फनोस् प्रभु। ओ अझ अन्तिम झरीहरू तपाईँमा वर्षिनु पर्छ परमेश्वर। अझ अन्तिम झरीहरू वर्षोस् प्रभु। सात आत्माको झरीहरू, सात आत्माको खोलाहरू बगोस् परमेश्वर मण्डलीहरूमा प्रभु। प्रभु तपाईँलाई धन्यवाद होस् प्रभु। आज प्रभु हामी होचिन्छौँ, तपाईँ उचालिनुहोस् परमेश्वर। तपाईँको महान कृपाको लागि धन्यवाद, तपाईँको महानताको लागि धन्यवाद प्रभु। आज तपाईँले यही कामको लागि बोलाउनु भएको छ प्रभु हामीलाई प्रभु। तपाईँ परमेश्वरले प्रभु सबहन्दर सक्रहाथा खिथा लाबा गालाबा सेन्देरे रे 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 री बाबा येशू। ओ प्रभु हरेक तपाईँ परमेश्वर आज प्रभु विभिन्न कुराहरूमा प्रभु मनभेद छ प्रभु, देशमा प्रभु, नेपालमा प्रभु ओ विभिन्न कुराहरूमा अशान्ति छ मानिसहरू प्रभु। मानिसहरू प्रभु साँच्चै प्रभु शान्तिमा खोजेकै रहेछन् प्रभु। तर प्रभु शान्ति तपाईँ येशूमा भनेर प्रभु छ भनिकन चिनेको भए त मानिसले प्रभु तपाईँलाई प्रभु ओ प्रभु हेला गर्ने थिएन। तपाईँको नाउँलाई प्रभु सबले पुकारा गरिन्थ्यो प्रभु। तर आज तपाईँको नाउँभन्दा मानिस टाढा छ परमेश्वर। ओ प्रभु सभा बाबा रीबामा खाला सक्रहाथा खिथा लाबा समामा सेन्देरे री जिजस महान परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु। आज परमेश्वर तपाईँ ओ प्रभु हामीसँग प्रभु तपाईँ आउनुहोस् प्रभु। तपाईँ परमेश्वर नेपाल देशमा प्रभु अब प्रभु नेपालमा नेपालीहरू कोही पनि प्रभु मृत्युमा जानु हुँदैन परमेश्वर। हरेक नेपालीहरू बाँच्नुपर्छ परमेश्वर। हरेक नेपालीहरूले मेरो परमेश्वर भनी पुकारा गर्नुपर्छ। सभा बाबा सभा बाबा री बाबा खिथा लाबा खाला समामा सेन्देरे जिजस समामा खिथा लाबा खाला प्रभु येशू। आज प्रभु तपाईँ परमेश्वर प्रभु आज चर्च चाहिँ हामीहरू अब मानिसले प्रभु म सबैको चर्च म तपाईँको मानिसलाई प्रभु आत्मा चाहिँ आज परमेश्वरले प्रभु हामीलाई दिनुभएको भनिकन प्रभु हरेकले चिन्न सकोस् परमेश्वर।
आज देश नेपाल छोडेर प्रभु मानिसले प्रभु विभिन्न वैदेशिक रोजगारमा गइरहेको छ प्रभु। देश नेपालमा कुनै पनि औद्योगिक धन्दाहरू छैन परमेश्वर, कुनै पनि काम गर्नलाई प्रभु तपाईँको छोराछोरीलाई प्रभु कुनै पनि प्रभु सभान्दर सक्रातलाई प्रभु त्यस्तो प्रभु मौका दिएको छैन परमेश्वर। आज देश नेपालमा चाहिँ प्रभु लुट छ प्रभु, आज नेपाल देशमा भ्रष्टाचार छ परमेश्वर। नेपाल देशमा चाहिँ प्रभु साँच्चै प्रभु तपाईँ परमेश्वरको कृपाले गर्दा प्रभु हामी आज फेरि बाँचेका छौँ परमेश्वर। आज जीवित तपाईँको कारणले छौँ परमेश्वर। यदि तपाईँ नहुनु प्रभु हामी साँच्चै अशान्तिमा थियौँ परमेश्वर। आज प्रभु साँच्चै हामीले बुझेका छौँ परमेश्वर, आज हतियारले होइन प्रभु, युद्धले होइन प्रभु, तपाईँ परमेश्वर कृपाले प्रभु तपाईँको उपस्थितिले मात्रै प्रभु शान्ति आउँछ परमेश्वर। आज देश नेपालतिर प्रभु तपाईँको फर्कन्छ प्रभु, हरेक देश नेपाललाई प्रभु स्वास्थ्य बनाउनु भएको छ प्रभु। तपाईँले चाहनुभएको चाहिँ स्वास्थ्य मण्डली हो परमेश्वर। हो प्रभु, तपाईँले चाहनुभएको चाहिँ बलियो मण्डली हो परमेश्वर। तपाईँले चाहनुभएको त्यो शक्तिमा प्रभु, त्यो शान्तिमा परमेश्वर, तपाईँको पवित्र आत्माको प्रभु सेवाकाई हो परमेश्वर। आज प्रभु तपाईँबाट टाढा टाढा छ परमेश्वर। आज मानिस घमण्डहरू मर्नुपर्छ प्रभु, मानिसको घमण्डहरू मरोस् भनी प्रार्थना गर्छु प्रभु। आज मानिसको घमण्डहरू हो प्रभु, मानिसमा भएको हरेक प्रभु आफ्नै ज्ञान र बुद्धिहरू परमेश्वर, आज त्यो कुराहरूबाट प्रभु हामीलाई प्रभु छुटकारा दिनुभएको होस् पवित्र आत्मा प्रभु। तपाईँलाई म स्वागत गर्छु यो बिहानी प्रभु। हो पवित्र आत्मा तपाईँलाई म स्वागत गर्छु यो बिहानी प्रभु। कार्य गर्नुहोस् प्रभु। हो प्रभु, एक एक देश नेपालमा प्रभु तपाईँले काम गर्नुहोस् प्रभु। तपाईँले हस्तक्षेप गर्नुभएको होस् प्रभु। तपाईँलाई प्रभु हो प्रभु सभान्दर सक्राता खितला मङ्गला बसेबे मेरी बाबा जिजस, जी बाबा जिजस, जिजस येशू, ओ जिजस येशू, येशू ख्रीष्ट तपाईँको नाउँमा प्रभु पुकारा गर्छु। येशू ख्रीष्ट तपाईँको नाउँमा पुकारा गर्छु प्रभु। आज प्रभु तपाईँको छोराछोरीहरूको प्रभु प्रार्थना सुनिदिनु भएको होस् प्रभु। ओ प्रभु तपाईँको छोराछोरीहरू प्रभु आज प्रभु घर त्यागेर, परिवार त्यागेर, नानीहरू त्यागेर प्रभु, ओ प्रभु आफन्त त्यागेर प्रभु तपाईँको लागि भनिकन प्रभु आज देश नेपालमा प्रभु प्रार्थना गरिरहेको छ प्रभु। तपाईँको छोराछोरीमा प्रभु तपाईँ रहिदिनु भएको होस् प्रभु। हरेक प्रभु तपाईँको तिर फर्कन सकोस् प्रभु। सभान्दा र सक्रता खितला मङ्गला सेवे री बाबा जिजस, महान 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 तपाईँ महान परमेश्वर, तपाईँ महान हुन्छ प्रभु, तपाईँ महान हुन्छ प्रभु, तपाईँ महान हुन्छ प्रभु। तपाईँ परमेश्वर एक एक प्रभु यो आइपिटी फेलोसिपमा भएको हरेक छोराछोरीलाई प्रभु तपाईँ पिता पुत्र पवित्र आत्माको नाममा प्रभु ल्याउँछु प्रभु। हरेक तपाईँको छो प्रभु येशू ख्रीष्ट तपाईँको आलो रगत लाउँछु प्रभु। यो फेलोसिपमा भएको एक एक प्रभु तपाईँको छोराछोरीले प्रभु अब सेवा कायममा प्रभु अझै ओ प्रभु तपाईँको प्रभु महानतामा लानु भएको होस् प्रभु। अझै दिनदिनै बढाउँदै हुन्छ प्रभु, अझै बढाउनुहोस् प्रभु। तपाईँको छोराछोरीमा तपाईँको उपस्थिति साँच्चै प्रभु जिउँदो छ, तपाईँको उपस्थिति चाहन्छ प्रभु, तपाईँको मुहार हेर्न चाहन्छौँ परमेश्वर, तपाईँको सँगै हिँड्न चाहन्छौँ प्रभु, तपाईँको पाइलालाई टेक्न चाहन्छौँ परमेश्वर, तपाईँको पाइलातिर फर्कन्छौँ प्रभु। अब प्रभु तपाईँ परमेश्वर बाटो सत्य र जीवन चाहिँ तपाईँ हुन्छ प्रभु। आज प्रभु तपाईँ बाटो हुन्छ मेरो, हो नेपाल देशको बाटो चाहिँ तपाईँ हुन्छ प्रभु, नेपाल देशको सत्य चाहिँ तपाईँ हुन्छ प्रभु, नेपाल देशको जीवन चाहिँ तपाईँ हुन्छ प्रभु। एक एक नेपालीहरूको प्रभु बाटो सत्य र जीवन तपाईँ हुन्छ प्रभु। यो सभा प्रभु सक्राता खिथला प्रभु यो बिहानी प्रभु तपाईँतिर फर्कन्छौँ परमेश्वर। हरेक आमा बुवामा प्रभु तपाईँको कृपा रहोस् प्रभु। हरेक प्रभु नेपालीहरूमाथि प्रभु तपाईँको कृपा रहोस् प्रभु। हरेक नेपाल देशमा प्रभु आज मण्डलीहरूमा प्रभु आज सेवाकाई हुँदैछ प्रभु, आज समाजको सेवाकाई छ परमेश्वर। हरेक देश नेपालमा प्रभु, हरेक जिल्लामा प्रभु, 77 जिल्लामा प्रभु तपाईँको उपस्थिति माग्छौँ। पवित्र आत्मा तपाईँ प्रभु अगुवाई भएको होस् प्रभु। आज मानिस लिडर होइन प्रभु, मानिसको प्रभु हो प्रभु शिक्षा होइन परमेश्वर। आज तपाईँ पवित्र आत्मा तपाईँले प्रभु हरेक बाइबलको शिक्षाहरू प्रभु धर्मशास्त्रलाई बुझ्नलाई प्रभु समझ शक्तिहरू खोलिदिनु भएको होस् प्रभु। हो यसै दुईको पद अनुसार प्रभु तपाईँको सात आत्माले प्रभु भरिपूर्ण होस् प्रभु, सात आत्माको अभिषेक भएको होस् प्रभु। हो प्रभु प्रार्थना गर्छु परमेश्वर, परमप्रभुको आत्माले प्रभु मण्डलीहरूलाई चलाउनु परमेश्वर। आज पवित्र आत्मा प्रभु तपाईँ परमेश्वर माग्छ प्रभु। आज ज्ञानको आत्माले प्रभु मण्डलीलाई चलाओस्, बुद्धिको आत्माले, समझ शक्तिको आत्माले, सल्लाहको आत्माले प्रभु आज अनि परमप्रभु तपाईँको ढप हो प्रभु डर र भयको आत्माले प्रभु मण्डलीलाई चलाओस् परमेश्वर। प्रार्थना गर्छु प्रभु, म आफै पनि तपाईँमा प्रभु यो बिहानी प्रभु अर्पण गर्दैछु प्रभु। हरेक आइपिटी फेलोसिपको प्रभु हो मण्डलीको टिमहरूलाई प्रभु तपाईँमा अर्पण गर्दैछु परमेश्वर। तपाईँको पवित्र वेदीमा ल्याउँदैछु प्रभु। तपाईँ पवित्र हुनुहुन्छ प्रभु, तपाईँ पवित्र पवित्र, तपाईँको पवित्र रगतले फेरि पनि एकचोटि धोइदिनुहोस् प्रभु। तपाईँको रगत लाउँदैछ प्रभु, तपाईँको रगत लाउँदैछ परमेश्वर प्रभु। सबन्दा र सक्रहता खिता लबा खल्ला समा ममा सेन्देरे री बाबा। मानिसको पापलाई चाहिँ तपाईँको रगतले मात्रै धुन सक्छ प्रभु। आज प्रभु तपाईँको रगत लाउँदैछु एक एक मण्डलीमा प्रभु, एक एक मण्डलीमा प्रभु तपाईँको रगत लाउँछु प्रभु। हो प्रभु, सबभन्दा र सक्रहता खिलामा भजन सङ्ग्रह 91 को 2 पद छ प्रभु। मेरो परमेश्वर सबै हो सबभन्दा र प्रभु समाङ्ग लबा सेन्देरे री बाबा बाबा री बाबा री बाबा सबा बाबा री बाबा हो री बाबा री बाबा सबभन्दा। मेरो परमेश्वरको बारेमा भन्दछु प्रभु, तपाईँ चाहिँ मेरो प्रभु चट्टान हुन्छ, मेरो किल्ला हुन्छ, अनि मेरो शरणस्थान चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। हो प्रभु, सबभन्दा र सङ्ग्रहता खिथा लबा लबा बाबा सबा बाबा री माङ्गा लबा यसो। हो प्रभु, आज प्रभु दुष्टले थापेको पासबाट तपाईँले बचाउनुहुन्छ परमेश्वर बुवा। आज प्रभु हरेक रूढीबाट प्रभु, हरेक प्रभु शैतानको प्रभु हो प्रभु हतियारबाट तपाईँले हामीलाई जोगाउनुहुन्छ परमेश्वर। अनि प्रभु तपाईँले स्वास्थ्य तुल्याउनुहुन्छ प्रभु, तपाईँले स्वास्थ्य तुल्याउनुहुन्छ प्रभु। हरेक मण्डली प्रभु तपाईँमा प्रभु हो तपाईँको रगतमा ल्याउँछ प्रभु, तपाईँको रगतले चोपी माग्छु प्रभु। हो प्रभु, हरेक मण्डलीहरूमा भएको हरेक मानिसलाई, हरेक विश्वासलाई तपाईँको रगतले ल्याउँछ प्रभु, तपाईँको रगत लाउँछ परमेश्वर। सभान्द र सक्रहता खिता लबा सभा बाबा री माङ्गा लबा सेतेरे। हो प्रभु, तपाईँ परमेश्वरतिर प्रभु अझै फर्काउँछ परमेश्वर। हो प्रभु, मलाकी 4 पुस्तक अनुसार प्रभु साँच्चै प्रभु अब हो बुवाको हृदय छोराछोरीतिर प्रभु, छोराछोरीको हृदय बुवातिर फर्कोस् प्रार्थना गर्छु प्रभु। हरेक मण्डलीमा मिलाप आओस् म प्रार्थना गर्छु प्रभु। हरेक मरेको भागहरू प्रभु जीवन आओस् प्रभु। तपाईँ परमेश्वरको नाममा प्रभु बोल्दै गरेको हावा पानी जमिनलाई म आज्ञा गर्छु यतिखेर प्रभु। आज हो सभा बाबा री बाबा प्रभु, सभा बाबा री बाबा, परम प्रभु तपाईँको सन्देश बोकेर ल्याओस् प्रभु। हो प्रभु येशू ख्रीष्ट तपाईँको सन्देशले प्रभु आज मण्डलीहरूलाई भरोस् प्रभु। पवित्र आत्माले आज मण्डली अभिषेक गरोस् प्रभु। सभा बाबा री बा खिथा लाबा खलाबा समा ममा री बाबा खी राबा राबा सभा राबा री मा मंगल लाबा सभा बाबा री बाबा खी राबा राबा येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु, धन्यवाद छ प्रभु। महान परमेश्वर, महान परमेश्वर तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँको महानताको लागि, महान कृपाको लागि प्रभु तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु। महान कार्य तपाईँले गरिसक्नु भएको छ, महान कार्य गर्दै हुन्छ प्रभु। सबै आदर भक्ति प्रशंसा महिमा तपाईँलाई होस् भनिकन चढाउँछु अनि माग्छु माया गर्ने येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन। जय मसीह। यो समय फेरि हजुरलाई दिन चाहन्छु।
हुन्छ, तपाईँलाई धन्यवाद। अनि फेरि पनि हामी यो ठाउँको लागि अझ प्रार्थना गर्छौँ। अनि आज हामी उपवास बसेर हामी प्रार्थना गरिरहेको छौँ र आज शनिबारको दिन र एउटा मण्डलीमा यहाँ सिस्टर अनिता अनि मण्डलीमा हामी गएर अनि त्यहाँ प्रार्थना अनि सेवकाईमा हामी सहभागी भइरहेको छौँ। र सो यो सबै विषयहरूको निम्ति हजुरहरूले प्रार्थना गरिदिनुहोस् न ल। अन्त म यहाँ के भन्छ प्रकाश दाजुलाई समय दिन्छु ल। प्रकाश दाजुले प्रार्थना गरिदिनुहोस् ल। प्रकाश दाजु तपाईँले प्रार्थना गरिदिनुहोस् ल।
हुन्छ पास्टर, हुन्छ, धन्यवाद। जिउँदो अनि राख्ने परमेश्वर पिता, यस बिहानको समयमा हामी तपाईँको न्यानो उपस्थितिमा आउँदछौँ। तपाईँ जीवित परमेश्वरको समक्षमा आइकन तपाईँलाई हामी पुकार्दछौँ। हो प्रभु, हामी जब जब तपाईँको नजिक आइकन प्रार्थना गर्दछौँ, हामीले गरेको अन्तर्विन्तीहरूलाई तपाईँ सुन्नको निम्ति आफ्नो कानलाई खुल्ला राख्नुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँ महान परमेश्वरको समक्षमा आफ्नो शिरलाई झुकाइकन पवित्र प्रभु तपाईँको उपस्थितिभित्र हामी रहिरहेका छौँ। तपाईँलाई धन्यवाद छ प्रभु राजा। आज तपाईँको प्रिय छोरछोरीहरू जुन जुन एरियामा बसिकन तपाईँसँग जोडिरहेको छ अनि प्रभु तपाईँलाई प्रभु पुकारिरहेको छ, तपाईँसँग विश्वासको साथ प्रार्थना गरिरहेको छ, यसको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ महान हुनुहुन्छ प्रभु। यसकारण त प्रभु हामी तपाईँको नजदिक आउन पाउँदछौँ। अगर तपाईँले हामीलाई पृथ्वीमा यसरी नचुन्नु भएको भए, तपाईँले हामीलाई पृथ्वीमा अलग्याउनु नभएको भए, हामी यसरी एकत्रित भएर तपाईँको महिमालाई हामी गर्न सक्ने थिएनौँ। कारण तपाईँले हामीलाई येशू ख्रीष्ट तपाईँको रगतले किनिकन आज तपाईँको सन्तान हुने अधिकार दिनुभएको कारणले गर्दा आज हामी एकै प्रभु एकै साथ बसिकन प्रभु हामी तपाईँलाई महिमा दिन पाइरहेको छौँ अनि तपाईँसँग हामी प्रार्थना गर्न पाइरहेको छौँ। यी सबै कुरो चाहिँ तपाईँको अनुग्रह र कृपाको कारणले गर्दा मात्र हो। आज तपाईँले हामीमाथि त्यो अनुग्रह कृपा नगर्नु भएको भए आज हामी प्रभु तपाईँसँग यसरी बात मार्न सक्ने थिएनौँ। हामी पापी छँदैन, तपाईँले हामीलाई चुनिकन तपाईँको नजदिकतामा यसरी आउने अवसर दिनुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद भन्छौँ। विशेष गरी म प्रार्थना गर्दछु प्रभु राजा, आफ्नो छोरा प्रिय छोरछोरीलाई जहाँ पनि लानुभएको छ यसको निम्ति तपाईँलाई धन्यवाद। तपाईँको उद्देश्यलाई तपाईँले आफ्नो छोरछोरीको जीवनबाट पुरा गर्नको निम्ति गइरहनु भएको छ। जुन जग्गातिर प्रभु तपाईँको छोरछोरीले पाउ टेकिरहेको छ त्यो जग्गामा प्रभु तपाईँले त्यहाँ भएका श्रापहरूलाई तपाईँले टुक्रा टुक्रा पार्नु भएको छ। जहाँ चाहिँ आजसम्म बन्धन थिए, जहाँ चाहिँ त्यो जग्गालाई चाहिँ श्रापले घेरिरहेका थिए, जहाँ चाहिँ त्यहाँ चाहिँ अन्धकारको दूतहरूले घेरेका थिए, तर आफ्नो प्रिय छोरछोरीलाई लगिकन त्यो जग्गामा चाहिँ प्रभु तपाईँले स्वतन्त्र तुल्याउनु भएको निम्ति तपाईँलाई म हृदयबाट धन्यवाद भन्दछु। उहाँले गरेको प्रार्थना, उहाँले गरिरहेको उपवासद्वारा गरिरहेको अन्तर्विन्तीले गर्दाखेरि आज प्रभु दुष्टको किल्लाहरू चाहिँ टुक्रा टुक्रा भइरहेको छ। त्यसले जुन क्षेत्रमा त्यसले आजसम्म हमला गरेर राखेको थिए, मानिसलाई अन्ध्यारोमा पारेर राखेको थिए, मानिसको मनलाई बरालेर राखेका थिए, ती सबै भागहरूदेखि तपाईँले आफ्नो छोरछोरीको माध्यमबाट छुटकारा दिइरहनु भएको छ। यसको निम्ति धन्यवाद भन्दछौँ।
धन्यवाद परमेश्वर।
विशेष आजको दिन उहाँहरू जहाँ पनि गएर प्रभु आजको दिन प्रार्थना गर्न पर्नेछ, प्रभु तपाईँको सङ्गतिभित्र रहन पर्नेछ। अझै पनि तपाईँले सहायता गर्नुहोस्। जब उहाँहरू प्रार्थना गर्दछ स्वर्गीयको शक्तिहरू, स्वर्गीयको ओ प्रभु स्वर्गीयको नीतिहरू पृथ्वीमा ल्याउन सकेको होस्। जब प्रार्थनाहरू हुँदछ त्यहाँ भएको प्रभु आज अझै पनि प्रभु त्यहाँनिर नेपालमा भइरहेको धेरै कुराहरू छ जो चाहिँ आज मानिसहरू यति साह्रो घमण्डले प्रभु छ त्यहाँका मानिसहरू जो चाहिँ आज प्रभु पाप र दुष्ट कर्मले बाँधिएको छ। जब उहाँहरू मिलेर प्रार्थना गर्दछ त्यो क्षेत्रमा ठुलो छुटकारा आएको होस्, यही प्रार्थना गर्दछौँ प्रभु राजा। यसै कारण तपाईँले आफ्नो छोरछोरीलाई धेरै समयको प्रार्थनाको अन्तरालमा तपाईँले लानु भएको छ। अब तपाईँले त्यो कामलाई तपाईँले पुरा गरिरहनु भएको निम्ति तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु राजा। जति समयसम्म प्रभु आफ्नो छोरछोरीहरू बसेर त्यो क्षेत्रमा प्रार्थना गर्न पर्नेछ अनि जहाँ जहाँ बसेका झुन्डहरूले मिलेर यो समय प्रभु उहाँहरूको निम्ति प्रार्थना गरिरहेको छ, त्यो प्रार्थनाको माध्यमबाट तपाईँले ठुलो काम गरिदिनुहुन्छ भनेर हामी पूर्ण आशा गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद छ। आज तपाईँले हामीसँग यसरी गर्नुभएको त्यो प्रेमको कारणले गर्दा हो प्रभु राजा। आज तपाईँले त्यो प्रेम नदिनु भएको भए त आज नेपालको निम्ति तपाईँको छोरछोरी जान सक्ने थिएन अनि आफ्नो जातिको निम्ति त्यो जग्गामा गएर प्रार्थना गर्न सक्ने थिएन, तर तपाईँले हामीलाई त्यो प्रेम दिनुभएको छ आफ्नो जातिप्रति प्रार्थना गर्नको निम्ति अनि आफ्नो जातिको निम्ति प्रभु आँसु बहाउनको निम्ति त्यो समयहरू दिनुभएको छ। यसकारण तपाईँको छोरछोरी प्रभु त्यो क्षेत्रमा गएको छ। अब तपाईँले सहायता गर्नुहोस् प्रभु राजा। त्यहाँनिर धेरै मानिसहरू प्रभु अन्धकारमा प्रभु अझै पनि जिरहेको छ। धेरै मानिसहरू प्रभु सत्यतालाई बुझ्न सकेको छैन। जब जब तपाईँको छोरछोरीले तपाईँको शक्तिशाली वचनहरू सुनाउँदछ अनि प्रार्थना गर्दछ, ती सबै कुरोहरूबाट छुटकारा पाउन सकेको होस्, यही प्रार्थना गर्दछौँ। यी सबै प्रभु इन्टरसेसनको झुन्डहरूलाई तपाईँको हातमा म प्रभु सुम्पिन्दछु। प्रभु एक एकमाथि तपाईँको कृपा दृष्टि बनिरहेको होस्। जबसम्म आफ्नो छोरछोरी त्यो क्षेत्रबाट फर्केर आउँदैन तबसम्म तपाईँको उपस्थितिले घेरिराख्नुहोस् अनि स्वर्गीयदूतको पहरा दिइकन आफ्नो छोरछोरीलाई तपाईँले सम्हालिकन तपाईँले राखिदिने केवल तपाईँ हुनुहुन्छ। पवित्र आत्मा सबै कुरो तपाईँको हातमा राख्दै आजको दिनलाई तपाईँको हातमा राख्दै आत्मा प्राण शरीर तपाईँको हातमा राख्दै माग्दछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, हुन्छ, धन्यवाद दाजु, तपाईँले प्रार्थना गरिदिनु भयो कि।
हस् त प्रभु।
म यहाँ हाम्रो नेपालमा भएको देवी कुमारी छ नि, हजुर, सिस्टर सुनिताको आमा होला, उहाँले प्रार्थना गर्न सक्नुहुन्छ? हुन्छ, उहाँले सक्नु भएन भने म रुथ छोरीलाई दिन्छु ल, रुथ छोरीले प्रार्थना गर्नुहोस् ल।
गेलिफुको रुथ छोरीले प्रार्थना गर्नुहोस् ल।
हजुर। धन्यवाद छ हाम्रो जिउँदो परमेश्वर बाबा, पवित्र पवित्र अति पवित्र परमेश्वर पिता, हामी विशेष गरेर हामी प्रार्थना गर्छौँ तपाईँसँग, तपाईँको प्रेम र अनुग्रह हामीप्रति छ। अनि बुवा हामी प्रार्थना गर्छौँ नेपाल देशको निम्ति, अनि बुबा हाम्रो जातिहरूको निम्ति हामी प्रार्थना गर्छौँ। बुबा तपाईँले हामीले यो अवसर यो समय दिनुभएको छ। अनि साँच्ची नै बुबा आज हामी यसरी चाडभित्र बस्दै गर्दाखेरि बुबा हामी यसरी तपाईँसँग माग गर्छौँ, हामी प्रार्थना गर्छौँ कि हाम्रो जातिहरूको निम्ति अनि हाम्रो जातिको आत्मालाई बुबा हामी माग्छौँ, जसले प्रभु आज तपाईँलाई पाउन सकेको छैन, तपाईँलाई चिन्न सक्नु भएको छैन। आज त्यो ढुङ्गा त्यो मुढाहरूलाई, आज त्यो पहाड पर्वतहरूलाई उहाँले पुजेर बसिरहनु भएको छ। पिता आज म प्रार्थना गर्छु हाम्रो जातिको निम्ति पिता, उहाँहरूले प्रभु तपाईँलाई पाउन सकेको होस्। आज पिता तपाईँको वचनमा लेख्नु भएको छ यसरी प्रभु संसारको देउले चाहिँ नि उनीहरूको आत्मिक आँखाहरूलाई सम्झ शक्तिलाई बन्द गरेर राखिदिएको छ। तर प्रभु म आजको बिहान हामी यसरी खोल्दछौँ कि अब उहाँहरूको आत्मिक आँखाहरूले देख्नेछन्, उहाँहरूको सम्झ शक्तिले चाहिँ बुझ्नेछन्, तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भनेर उहाँले जान्नेछन्। बुवा हामी प्रार्थना गर्छौँ आज जति पनि छन् प्रभु हाम्रो नेपाल ठाउँमा जानुभएको तपाईँको छोराछोरीहरू यसरी ठाउँ ठाउँमा गएर उहाँहरूले यसरी प्रेयर वर्क गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, सङ्गति गरिरहनु भएको छ। बुबा आज जुन जुन ठाउँहरूमा उहाँहरूले टेक्नु भएको छ त्यो भूमिहरूदेखि लिएर त्यो त्यहाँको सृष्टिदेखि लिएर त्यहाँको हरेक व्यक्तिहरू पनि बुबा अब छुटकारा हुनुपर्छ। अन्धकारको किल्लाहरू चाहिँ अब भत्किएको छ, अब दुष्टको त्यो शैतानिक त्यो गढहरू चाहिँ सबै भत्केर गएको छ अनि टुक्रा टुक्रा भएर गएको छन्। हामी घोषणा गर्छौँ अब त्यहाँनिर शैतानको कामहरू हुन पाउने छैन र प्रभुको राज्यहरू आउनेछ अनि उनीहरूले प्रभु तपाईँलाई आराधना गर्नुपर्छ भनेर हामी माग्दछौँ। बुबा पिता हामी तपाईँसँग प्रार्थना गर्छौँ आज हाम्रो जातिले प्रभु जति जुन जुन ठाउँहरूमा विभिन्न ठाउँहरूमा छरिएर बस्नुभएको छ, आज हरेकको लागि हामी प्रार्थना गर्छौँ कि हाम्रो जातिले प्रभु तपाईँलाई पाउनुपर्छ। आज उहाँहरूले चाहिँ नि उहिलेको रीतिथितिलाई नै कहिले पनि बिर्सिन सक्नुहुन्न। हाम्रो पुर्खादेखि हाम्रो बाजे बराजुहरूले गरेर आउनुभएको कसरी हामी अहिले आएर बिर्सिन सक्छौँ भन्ने उहाँहरूको त्यो बोलीहरू त्यो शब्दहरू छ। बुवा म प्रार्थना गर्छु अब यो सबै कुरोहरू चाहिँ नि टुटेर जानुपर्छ, भत्केर जानुपर्छ, त्यो शब्दहरू चाहिँ अब बन्द हुनुपर्छ। त्यो सबै गर्न लाउने चाहिँ दुष्ट शैतान हो। त्यो बोल्न लाउने चाहिँ तर पहिलेको बाजे बोजूले गरेर आएको भन्ने त्यो पास्ट कुराहरूलाई देखाउन लाउने चाहिँ त्यो दुष्ट शैतान हो। अब यो सबै कुरोहरूलाई चाहिँ प्रभु म येशूको नाउँमा चाहिँ हटाउँदछु, विरोध गर्दछु। अब त्यो शब्दहरू चाहिँ हटेर गएको छ, त्यो कुराहरू अब बन्द भएको छ भनेर म प्रार्थना गर्छु। अब उनीहरूलाई सोच्न सक्ने शक्तिहरू दिनुहोस्, आज उनीहरूलाई खोज्ने हृदयहरू दिनुहोस्, आज सत्य कहाँनिर छ भनेर पत्तो लगाउन दिनुहोस्। आज उनीहरूले यसरी पाठ पूजा गरिरहेको, उनीहरू सत्यलाई खोजिरहेको छ, शान्तिलाई खोजिरहेको छ, आनन्द खोजिरहेको छ, तर उहाँहरूले पाउन सक्नुभएको छैन। कतिजना यो कुराहरू थाहा छ र पनि प्रभु आज उनीहरूले प्रभु खोलेर गर्न सकिरहेको छैन। तर म प्रार्थना गर्छु बुबा, हामी माग्छौँ तपाईँसँग यसरी उपवास बसिकन प्रभु अनि अन्तर्विन्ती हामी गरिरहेको छौँ। एकजना मात्रै नभएर ती प्रभु विभिन्न ठाउँबाट तपाईँको छोराछोरीहरू मिलेर अनि आज कतिजना तपाईँको प्रभुको छोराछोरी त्यो नेपाल ठाउँमै गएर उहाँहरू प्रार्थना गरिरहनु भएको छ। बुबा हाम्रो पुकारा तपाईँले सुन्नुहुन्छ भनेर हामी विश्वास गर्छौँ कि अब हाम्रो जातिहरू चाहिँ बाँच्नेछ। नेपालमा भएको कुना कुना ठाउँहरूमा चाहिँ अब प्रभुको वचनहरू पुग्नेछ भनिकन हामी प्रार्थना गर्छौँ तपाईँसँग पिता। बुबा हाम्रो नेपालमा भएको जातिहरूले चाहिँ प्रभु तपाईँलाई पाउन पर्छ। आज धेरै नेपालमा पनि धेरै कुराहरू यसरी सुसमाचारलाई यसरी प्रचार गर्न पाइरहेको छैन, तर बुबा जति बन्द हुन्छ त्यति नै प्रभु शक्ति शक्तिशाली रूपमा प्रभु तपाईँले कार्य गर्नुहुन्छ। वा हामी यो कुरालाई विश्वास गर्छौँ। जब मान्छेले हुँदैन सक्दैन भन्दै गरेको कुराहरूमा चाहिँ नि परमेश्वरले कार्य गर्नुहुन्छ। तपाईँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज हामी तपाईँमा विश्वास गर्छौँ। अब नेपालमा भएको हरेक जातिले प्रभु, हरेक भाषा बोल्ने व्यक्तिले प्रभु तपाईँलाई पाउन पर्छ भन्ने हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता। अनि हामी विशेष गरेर प्रार्थना गर्छौँ तपाईँको छोराछोरीहरू उहाँ हुनुहुन्छ, कतिजना टिमहरू हुनुहुन्छ, प्रत्येक छोराछोरी साथमा तपाईँ रहनुहोस्, उहाँहरूलाई सहायता गर्नुहोस्, स्वास्थ्य जीवनहरू दिनुहोस् भनेर म तपाईँसँग बिन्ती गर्छु। जुन ठाउँहरूमा उहाँहरू जानुहुनेछ वा सङ्गति गर्नुहुनेछ, उहाँहरूलाई सहायता गर्न होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज शनिबारको दिन उहाँहरू आज नेपालमा भएको त्यही पनि मण्डलीले चाहिँ आज सङ्गति गर्नुहुन्छ। अनि प्रभु तपाईँले सहायता गर्न होस् उहाँहरूलाई भनिकन हामी प्रार्थना गर्दछौँ। अनि बुबा चर्चहरूबाट चाहिँ अब शक्तिको कुरा, छुटकाराको कुरा, चङ्गाइको कुराहरू अनि उद्धारको कुराहरू चाहिँ चर्चहरूबाट बग्नुपर्छ। हरेक विश्वासी जनहरूले चाहिँ प्रभु यसरी दाबीसँगले प्रार्थना गर्ने, अब आफ्नै निम्ति मात्रै प्रार्थना गर्ने होइन, आफ्नै कुराहरूमा मात्रै लिएर बस्ने होइन, चर्चमा विश्वासी विश्वासीमा लडाइँ र झगडा गरेर बस्ने होइन, एकले अर्कालाई खसालो कुरा गरिराख्ने होइन, तर अब आत्माको लागि, आज आफ्नो जातिको लागि प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने त्यो हृदय र त्यो मनहरूले प्रभु तपाईँले भरिदिन होस् भनिकन म प्रार्थना गर्छु। आफ्नै भित्र लडाइँ गरेर बस्ने होइन, तर बुबा जसले मरिरहेको छ, जसको आत्मा चाहिँ यसरी आज मेरो मृत्यु भएर अनन्तको मृत्युमा गइरहेको हुन्छ, त्यो कुरालाई देख्ने आज हरेक विश्वासीलाई पनि प्रभु त्यो हृदय, त्यो मन, त्यो आँखाहरू तपाईँले खोलिदिनुहोस् भनेर म प्रार्थना गर्छु, ताकि प्रभु आफन्तको लागि, आफ्नो जातिहरूको लागि अनि आफ्नो साथीभाइहरूको लागि, आफ्नो छर छिमेकीको लागि प्रार्थना गर्ने त्यो हृदय र त्यो मनहरू बुबा तपाईँले दिनुहोस्। हामी हरेक विश्वासी जनहरूमा पनि बुबा म तपाईँसँग यही बिन्ती अनि प्रार्थना गर्दछु। पिता, हामी तपाईँसँग माग्छौँ हाम्रो जातिहरूलाई बुबा, तपाईँको वचनले भन्नुभएको छ अन्य जातिहरू चाहिँ तिमीहरूको सम्पत्ति हो, जसले तपाईँहरूलाई पाएको छैन तिनीहरू चाहिँ आज हाम्रो सम्पत्ति हो बुबा। आज हामीले स्वर्गमा धन थुपार्नु हो भने आज त्यो रुपियाँ पैसाहरू सुन चाँदी होइन, तर प्रभु त्यो आत्माहरू जसले चाहिँ तपाईँलाई पाएको छैन बुबा, आज हामी हरेक विश्वासी जनहरूलाई पनि यो कुरा बुझ्न दिनुहोस्। त्यो कुराहरूको आज त्यो आत्माको लागि दौडिने, मेहनत गर्ने, प्रार्थना गर्ने हृदयहरू बुबा हामीलाई दिन होस् भनेर म प्रार्थना गर्छु। आज कतिजना छोराछोरीलाई त्यो हृदय दिनुभयो, त्यो मन दिनुभयो, त्यो अन्तर्विन्ती गर्ने मन र हृदय दिनुभएको कारणले गर्दा आज तपाईँको छोराछोरीहरू यति दुःख र कष्ट गरेर आफ्नो परिवारलाई छोडेर आज नेपाल ठाउँहरूमा गएर उहाँले प्रार्थना गरिरहनु भएको छ। बुबा तपाईँले उहाँहरूको कष्ट र दुःख तपाईँले देख्नु भएको छ अनि अवश्य पनि प्रभु त्यसको प्रति उत्तर तपाईँले दिनुहुन्छ अनि तपाईँले दिइ पनि सक्नुभएको छ भनेर हामी घोषणा गर्छौँ। बुबा तपाईँलाई धेरै धन्यवाद छ, धन्यवाद छ पिता। हामी प्रार्थना गर्छौँ हाम्रो ठाउँहरूमा पनि प्रभुको राज्य आउनुपर्छ। बुबा हामी यही कुरालाई माग्छौँ तपाईँसँग। धन्यवाद, तपाईँले सुन्दर समय र अवसर दिनुभयो। अब आजको दिनभरिको जीवन पनि तपाईँको हातमा राख्दै जम्मैको जीवन आत्मा प्राण शरीर सबै तपाईँको हातमा राख्दै येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, म यो समय सिस्टर अञ्जलीलाई दिन्छु ल। सिस्टर अञ्जलीलाई प्रार्थना गर्नुहोस् ल, यो ठाउँ, यो क्षेत्र, यो इलाकाको लागि। हुन्छ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, धन्यवाद महान जिउँदो परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ पवित्र आत्मा परमेश्वर पिता। प्रभु, म यस बिहानी फेरि पनि तपाईँको उपस्थितिमा आएर बिन्ती प्रार्थना तपाईँमा चढाउँदछु। पवित्र आत्मा परमेश्वर बुबा, जति पनि प्रभु नेपाल राष्ट्रको लागि प्रभु हामी प्रार्थना गर्दछौँ। पवित्र आत्मा परमेश्वर पिता, जति पनि प्रभु त्यहाँ भएको परमेश्वर पिता, ओ प्रभु आज जति पनि अन्धकारको कुराहरू छ प्रभु, त्यहाँ भएको जति पनि मूर्ति पूजकहरू छ परमेश्वर पिता, आज साँच्चै नै त्यो सबै नेपाल भएको त्यो डाँडा काँडा प्रभु सबै इलाकालाई तपाईँ यीशुको रगत लाउँदछु प्रभु परमेश्वर पिता। त्यहाँ भएको सबै अन्धकारको कुरालाई प्रभु माथि 18 को 18 पद बाँधेर प्रभु यस बिहानी प्रभु तपाईँ यीशुको नाममा म यस गरी नर्ककुण्डमा फाल्दछु पवित्र आत्मा परमेश्वर बुबा। पवित्र परमेश्वर पिता, प्रार्थना गर्दछु पिता प्रभु, आज त्यो नेपाल राष्ट्रमा प्रभु आज हाम्रो जातिहरू हुनुहुन्छ, जति पनि प्रभु हाम्रो जातिहरू हाम्रो मानिसहरू छ पिता, पवित्र आत्मा परमेश्वर पिता, त्यहाँनिर प्रभु तपाईँलाई आज कति प्रभु आज तपाईँलाई नचिन्ने आज हाम्रो मानिसहरू छ, उनीहरूको देवहरूले प्रभु आज साँच्ची नै उनीहरूलाई तपाईँ परमेश्वरको महिमालाई नदेखोस् भनिकन उनीहरूको आँखालाई बन्द गरिदिएको छ प्रभु। उनीहरूको आत्मिकी आँखाहरू यो तपाईँले खोलिदिनुहोस् भन्दछु पिता पवित्र आत्मा प्रभु परमेश्वर पिता, तपाईँले त्यो सबै त्यो घुम्टोहरूलाई प्रभु हटाइदिनुहोस्। दोस्रो कोरिन्थी 4:4 प्रभु आज त्यो उनीहरूमा लागेको त्यो घुम्टोहरूलाई त प्रभु तपाईँले हटाइदिनुहोस्। यस बिहानी परमेश्वर पिता तपाईँमा अन्तर्विन्ती गर्दछु परमेश्वर बुबा। प्रभु त्यहाँनिर भएको जति पनि प्रभु दुष्टको गढहरू छ पिता, तपाईँ यीशुले त्यो सबै भत्काइदिनुहोस्, त्यो पर्खालहरू त्यो सबै भत्केको होस् प्रभु। प्रार्थना गर्छु प्रभु, त्यो सबै प्रभु दुष्टको जुवाहरू भाँचेको होस् परमेश्वर पिता। पवित्र आत्मा स्वतन्त्र विजय छुटकारा चङ्गाइ आएको होस् त्यो ठाउँमा प्रभु परमेश्वर। त्यहाँ भएको मानिसहरूले एक एकले प्रभु तपाईँ परमेश्वरलाई प्रभु चिन्न सकेको होस् प्रभु। मेरो उद्धारकर्ता मुक्तिदाता सृष्टिकर्ता भनिकन प्रभु तपाईँ परमेश्वरलाई उहाँले आफ्नो जीवनमा धारण गर्न सकेको होस् परमेश्वर बुबा। म प्रार्थना गर्दछु पिता, जति पनि तपाईँको छोराछोरीलाई त्यो ठाउँमा लानुभएको छ प्रभु, तपाईँको छोराछोरीले त्यो ठाउँमा पाइला टेकेको छ प्रभु, आज त्यहाँ छुटकारा आएको छ भने हामी तपाईँमा विश्वास अनि भरोसा गर्दछौँ परमेश्वर पिता। तपाईँको पवित्र जनहरूले प्रभु जब पाइला टेक्दछ त्यहाँनिर प्रभु, ओ प्रभु छुटकारा आउँदछ प्रभु। आज तपाईँको नाउँमा प्रभु त्यहाँनिर प्रभु स्वतन्त्र आउँदछ, विजय आउँदछ प्रभु। तपाईँ परमेश्वरको नाउँमा प्रभु म प्रार्थना गर्दछु, त्यहाँनिर तपाईँको नाउँमा ठुलो राज्य प्रभु अब तपाईँले खडा गर्दै हुनुहुन्छ भनिकन प्रभु, ओ प्रभु विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर बुबा। आज साँच्चै नै प्रभु जति पनि आज तपाईँको छोराछोरीले त्यो ठाउँमा गएर त्यो भूमिमा प्रभु अन्तर्विन्ती प्रार्थना त्यहाँ रहेर प्रभु तपाईँलाई चढाएको छ प्रभु। आज साँच्चै नै विलापको साथमा प्रभु, एउटा चित्कारको साथमा, वेदना र बोझ र दर्शनको साथमा उहाँहरूले आफ्नो आँसुहरू बगाइकन प्रभु आफ्नो जातिको लागि, आफ्नो मानिसको लागि प्रभु, आज हाम्रो मानिसहरूको लागि प्रभु आज परमेश्वर उहाँहरूले आँसु बगाएर तपाईँमा अन्तर्विन्ती प्रार्थना गरेको छ। यो सबै तपाईँले सुनिसक्नु भएको छ भनिकन प्रभु विश्वास अनि भरोसा गर्छौँ। तपाईँले त्यो सबै प्रभु आज त्यो प्रार्थनाको उत्तरहरू दिइसक्नु भएको छ भनिकन प्रभु विश्वास गर्छौँ पिता। प्रभुजी साँच्चै नै परमेश्वर पिता तपाईँको छोराछोरीले प्रभु आज साँच्ची नै कति त्यो ठाउँमा जानको लागि आज धेरै प्रभु दिनदेखि धेरै अघिदेखि प्रार्थनाहरू गरिरहेको थिए तपाईँलाई प्रभु। आज उपवास बसेर प्रभु प्रार्थनाहरू गरिरहेको थियो प्रभु। आज परमेश्वर पिता त्यो ठाउँमा जानको लागि प्रभु साँच्चै नै परमेश्वर एउटा बोझ र दर्शन बोकेर प्रभु आफ्नो छोराछोरीले तपाईँमा अन्तर्विन्ती प्रार्थना चढाएको थियो प्रभु। आज त्यो तपाईँले त्यो ठाउँमा लानुभयो, तपाईँको इच्छा तपाईँको योजनाद्वारा प्रभु त्यो ठाउँमा आफ्नो छोराछोरीलाई तपाईँले पुर्याउनु भएको छ, राख्नु भएको छ। तपाईँलाई धन्यवाद पवित्र आत्मा परमेश्वर पिता। आज साँच्चै नै प्रभु जसले पनि बोझ र दर्शनको साथमा तपाईँलाई अन्तर्विन्ती गर्छ, जसले पनि प्रभु आत्मा र सत्यतामा तपाईँलाई पुज्दछ प्रभु, आज त्यसको प्रार्थना चाहिँ तपाईँले अवश्य नै सुन्नुहुन्छ प्रभु। ओ परमेश्वर पिता तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ। आज उहाँहरू जबसम्म त्यो ठाउँमा रहनुहुन्छ, त्यो नेपाल राष्ट्रमा रहनुहुन्छ, तबसम्म तपाईँको सुरक्षा अनुग्रह कृपा निगाह दृष्टि आफ्नो छोराछोरीमाथि दिनुहोस् परमेश्वर बुबा। अनि जबसम्म फर्केर आउनुहुन्न तबसम्म तपाईँको सुरक्षा प्रभु आफ्नो छोराछोरीलाई आफ्नो ठाउँमा फर्केर आउँदाखेरि त्यो तपाईँको स्वर्गदूतको प्रोटेक्सन दिइकन प्रभु जसरी सुरक्षा साथ त्यो नेपाल राष्ट्रमा तपाईँले त्यो ठाउँमा राख्नुभयो त्यसरी नै प्रभु आफ्नो जग्गामा फर्केर आउँदा पनि सुरक्षा, बाटोघाटोमा प्रभु, गाडी घोडामा प्रभु तपाईँको सुरक्षा अनुग्रह कृपा गरिकन तपाईँले आफ्नो ठाउँमा ल्याइदिनुहोस्। उहाँले छोडिराख्नु भएको परिवारहरूको साथमा तपाईँ रहिदिनुहोस् प्रभु। तपाईँको सुरक्षा अनुग्रह कृपा बोल्दछौँ परमेश्वर बुबा। म प्रार्थना गर्छु पिता पवित्र आत्मा परमेश्वर बुबा, आफ्नो छोराछोरीले प्रभु त्यो ठाउँमा रहेर त्यहाँ भएको मण्डलीहरूमा रहेर तपाईँको सेवाकार्य गरिराख्नु भएको छ प्रभु। तपाईँले आशिष गर्नुहोस्। त्यहाँ भएको ठाउँमा भएको नेपाल राष्ट्रमा भएको जति पनि मण्डलीहरू हुनुहुन्छ, तपाईँको जनहरू हुनुहुन्छ, उहाँलाई पनि आशिष गर्नुहोस् पिता। त्यो ठाउँहरूमा ब्लेस गर्नुहोस् परमेश्वर पिता। प्रभु म प्रार्थना गर्छु पिता प्रभुजी, आज साँच्चै नै परमेश्वर बुबा तपाईँले दिनुभएको समयको लागि धन्यवाद। तपाईँले सही समय सही ऋतुमा आफ्नो ठाउँमा प्रभु त्यो नेपाल राष्ट्रमा प्रभु, हाम्रो देशमा प्रभु, हाम्रो मानिसहरू भएको ठाउँमा प्रभु, हाम्रो जातिहरू भएको ठाउँमा आफ्नो छोराछोरीलाई लानुभयो। तपाईँलाई धन्यवाद छ बुबा परमेश्वर पिता। आज तपाईँलाई धन्यवाद भन्छु पवित्र आत्मा परमेश्वर। आफ्नो दासलाई प्रभु आशिष दिनुहोस् परमेश्वर पिता। प्रभु आज उहाँले यसरी लिड गरिकन आफ्नो छोराछोरीलाई त्यो ठाउँमा लानुभएको छ प्रभु। आज परमेश्वर पिता एउटा असल बाबु भएर प्रभु, एउटा असल गोठालो भएर उहाँले त्यो ठाउँमा प्रभु लानुभयो प्रभु। आज त्यहाँनिर धेरै जनहरूसँग मण्डलीहरूसँग भेटघाट गरेर प्रभु उहाँहरूसँग मिलेर प्रार्थना गर्ने मौकाहरू प्रभु तपाईँले दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। आफ्नो छोराको माध्यमद्वारा त्यो ठाउँमा पुर्याउनु भयो पिता, तपाईँलाई धन्यवाद प्रभु। आज हामीले यसरी उहाँहरूको लागि धेरै हामीले यसरी यो ठाउँमा रहेर हामी प्रार्थना ब्याकिङमा धेरै प्रार्थनाहरू गरिरहेको छौँ बुबा। आज परमेश्वर पिता साँच्चै नै प्रभु हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ भन्ने विश्वास गर्छौँ पिता प्रभुजी। आज साँच्चै नै उहाँ रहँदै गर्दाखेरि प्रभु आज हामीले ब्याकिङमा धेरै प्रार्थना गर्नुपर्छ, धेरै प्रभु प्रार्थनाको सपोर्ट चाहिन्छ प्रभु। उहाँलाई स्वास्थ्य दिनुहोस्, कुनै बिमार रोग बिमारले नभेटेको होस्, कुनै रूढी मार्गीदेखि प्रभु तपाईँले जोगाइदिनुहोस् न। आज परमेश्वर पिता आफ्नो छोराछोरीलाई र सुरक्षा साथ तपाईँले त्यो ठाउँमा राखिदिनुहोस् परमेश्वर पिता। प्रभु म प्रार्थना गर्छु आफ्नो दासलाई प्रभु तपाईँले आशिष दिनुहोस्। उहाँमा भएको जति पनि मार्गीहरू छ प्रभु आज त्यो सबै कुरोहरूलाई प्रभु बिमारहरू छ भने प्रभु यस बिहानी तपाईँको वचन पठाई छुटकारा चङ्गाइदिनुहोस् पवित्र आत्मा प्रभु। म प्रार्थना गर्छु एउटै मन एउटै विचारको बनाइकन आफ्नो छोराछोरीलाई त्यो ठाउँमा राख्नु भएको लागि धन्यवाद प्रभु। म तपाईँलाई धन्यवाद परमेश्वर पिता। उहाँको टिम प्रभु सिलगढीबाट कालिम्पोङबाट जति पनि जानुभएको छ नेपाल देशबाट प्रभु त्यहाँ ठाउँ एक मिलेर प्रभु एउटै भएर उहाँहरू जानुभएको छ, उहाँलाई तपाईँले आशिष दिनुहोस्। उहाँको युनिटी, उहाँको प्रेम एकतामा प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु। एकतामा नै बलमा नै शक्ति छ प्रभु। प्रभु आज परमेश्वर पिता युनिटीमा चाहिँ एउटा प्रभु शक्ति छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर पिता। आज युनिटीमा चाहिँ साँच्चै नै एक हुन्छ भने चाहिँ परमेश्वर पिता युनिटीमा आउँछ भने चाहिँ दुष्ट त्यहाँनिर हार्दछ प्रभु। आज हाम्रो शत्रुहरू चाहिँ हार्दछ पवित्र आत्मा परमेश्वर पिता। प्रभु म तपाईँलाई धन्यवाद भन्दछु पवित्र आत्मा परमेश्वर पिता। प्रभुजी आज विशेष म तपाईँलाई धन्यवाद दिन्छु नेपाल जस्तो जग्गामा त्यो राष्ट्रमा प्रभु आफ्नो छोराछोरीलाई लानु भएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद भन्छु परमेश्वर बुबा। साँच्चै नै प्रभु तपाईँको छोराछोरी त्यो ठाउँमा रहँदै गर्दाखेरि प्रभु तपाईँको भरपुरीको उपस्थितिले ढाकिदिनुहोस्, तपाईँको निगाह दृष्टि आफ्नो छोराछोरीमाथि लगाइदिनुहोस् पिता। उहाँहरूको कुनै घटी कमी खाँचो अपुग कुनै कुरोको खाँचो नभएको होस् परमेश्वर पिता। प्रभुजी उहाँहरू प्रभु जसरी इजरायलीहरू प्रभु आज उनीहरू यात्रामा हुँदाखेरि प्रभु उनीहरूको 40 वर्षसम्म प्रभु आज उनीहरूको परमेश्वर पिता आज साँच्ची नै परमेश्वर त्यो जुत्ता पनि फाटेन, लुगा पनि फाटेन भन्दछ परमेश्वर पिता। त्यसरी नै उहाँहरूको कुनै कुरोको घटी कमी नभएको होस्, उनीहरूको आत्माको कुरादेखि लिएर शरीरको कुरामा कुनै खाँचो घटी कमी महसुस हुन नदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त मात्रामा आज राखिदिनुहोस् आफ्नो छोराछोरीलाई प्रभु, किनभने उहाँहरू आफ्नो आत्मिक लडन्तमा हुनुहुन्छ, त्यो लडाइँमा छ प्रभु उनीहरू। उहाँहरू लडाइँमा जाँदै गर्दाखेरि प्रभु आज त्यहाँनिर धेरै कुरोहरू हुँदछ प्रभु, दुष्टले शत्रुले धेरै कुरोहरू जालहरू रच्दछ प्रभु। परमेश्वर दुष्टले धेरै रणनीतिहरू बनाउँदछ, त्यो कुरामा पनि तपाईँ परमेश्वरले नै विजय दिनुहुन्छ, स्वतन्त्र दिनुहुन्छ, छुटकारा दिनुहुन्छ प्रभु। परमेश्वर पिता तपाईँले सहायता गरिदिनुहोस्, अझै मात्रामा तपाईँको छोराछोरीको प्रार्थनाको पालहरू तन्काइदिनुहोस् पिता। प्रभु म प्रार्थना गर्छु ओ पिता पवित्र आत्मा पहिलो इतिहास 4 प्रभु 9-10 भने जस्तै प्रभु याबेसले प्रभु भने जस्तै परमेश्वर पिता आज प्रभुजी तपाईँको हात चाहिँ मेरो शिरमा राखिदिनुहोस् र आशिष दिनुहोस्। औ प्रभु आज मलाई कुनै चोटले पनि नदुखेको होस् र मेरो प्रार्थनाको पालहरू प्रभु आज बढाइदिनुहोस्, तन्काइदिनुहोस् भनेर भनेको छ, इलाकाहरू बढाइदिनुहोस् भनेर परमेश्वर त्यसरी नै उहाँहरूलाई प्रार्थनाको इलाकाहरूलाई बढाइदिनुहोस् अझै मात्रामा प्रभु। अनि जब कहिलेसम्म रहनुपर्छ उहाँहरू त्यो ठाउँमा पिता तपाईँले आफ्नो छोराछोरीको साथमा भइदिनुहोस् परमेश्वर पिता। तपाईँलाई धन्यवाद प्रभु, तपाईँको भरपुरीको अभिषेक र शक्ति र सामर्थमा तपाईँले भरिदिनुहोस्। तपाईँ स्वर्गबाटको बुद्धि र ज्ञानले तपाईँले भर्दै लानुहोस्, बलमाथि बल थपिदिनुहोस्, चिल झैँ तपाईँले आत्मा माथि माथि उडाउनुहोस् पिता आफ्नो छोराछोरीलाई। धन्यवाद परमेश्वर, हामी पनि आशिषित भएको छौँ। उहाँले जुन सेवाकाईहरू रहनु हुँदाखेरि आज हामीलाई पनि यसरी एड गर्नुभएको छ प्रभु। उहाँले त्यो सेवाकाईहरू यसरी जुम मार्फत छोडिराख्नु भएको छ। हामी पनि प्रभु यसरी जोइन हुन सकेको छौँ, आशिषित हुन पाएको छौँ। तपाईँलाई धन्यवाद परमेश्वर बुबा, तपाईँलाई धन्यवाद, धन्यवाद। उहाँहरू जुन बुटोल क्षेत्रमा हुनुहुन्छ, तपाईँको सुरक्षा, अनुग्रह, कृपा, त्यहाँदेखि प्रभु उहाँहरू कहाँ जानुपर्छ तपाईँको उहाँको यात्राहरूमा तपाईँले सहायता गरिदिनुहोस् पवित्र आत्मा परमेश्वर। जसरी प्रभु इजरायलीहरू प्रभु आज दुध र मह बग्ने देशमा पुगेको थियो प्रभु, त्यसरी नै उहाँहरू त्यो आशिषित भएको होस्, त्यसरी नै आशिष प्रभु महसुस गर्न सकेको होस् परमेश्वर बुबा। धन्यवाद परमेश्वर पिता। आफ्नो दौडहरू सिधाएर फर्किआउनुपर्छ। तपाईँले आफ्नो छोराछोरीको साथमा तपाईँ रहिदिनुहोस्, कुनै कुरोको प्रभु घटी कमी महसुस हुन नदिनुहोस् प्रभु। तपाईँको स्वास्थ्यको साथमा आफ्नो छोराछोरीलाई प्रभु आज तपाईँको काम गर्नमा तपाईँ पवित्र आत्माले सहायता गरिदिनुहोस् पिता। धन्यवाद। फेरि पनि एकचोटि उहाँहरूलाई तपाईँको हातमा जिम्मा लाउँदै प्रभु, मैले प्रभु त्यो देशलाई, राष्ट्रलाई तपाईँको हातमा जिम्मा लाउँदै, त्यहाँ भएको हरेक मानिसहरूलाई तपाईँको हातमा जिम्मा लाउँदै प्रभु, मैले कति भन्नु माग्नु भुल त्रुटि गरेँ होला प्रभु, मलाई क्षमा गर्नुहोस् भन्दै प्रभु मलाई प्रार्थनाको यसरी विषयहरू दिनुभयो आफ्नो छोराले, धन्यवाद भन्दै परमेश्वर पिता प्रभु आफ्नो छोरालाई आशिष दिनुहोस् भन्दै प्रभु यो सबै विनय प्रार्थना तपाईँको चरणमा राख्दै प्रभु आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, तपाईँले सुनिकन ग्रहण गरिदिनुहोस् पिता, आमेन।
अब हाम्रो आन्टी निरुले प्रार्थना गरिदिनुहुन्छ ल। निरु आन्टीले प्रार्थना गरिदिनुहोस् ल आजको सेवकाई सबैको निम्ति, र जसै हामी यो ठाउँमा गएर अनि जसलाई हामीले भेट्दैछौँ, यसरी ठाउँ ठाउँमा प्रार्थनाहरू गर्दैछौँ र अनि आजको सम्पूर्ण सेवकाईको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् ल।
ए पास्टर हो, के को उसमा विषयमा प्रार्थना गरिदिनु?
हजुर, जस आजको अब यहाँ हामीले जसरी उपवास बसेर प्रार्थनाहरू गरिरहेको छ नि हाम्रो ठाउँ, यो इलाका, यो क्षेत्रहरूको निम्ति हुन्छ, जुन योजना र उद्देश्य लिएर हामी आएको छौँ नि त होइन, प्रार्थना गर्न।
राम्रो हुन्छ। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँ अब्राहम, इजाक, याकुबको परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ प्रभु। यो समय फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। रातभरि तपाईँको अनुग्रह, कृपा, दयामा राख्नुभयो, धन्यवाद। अनि सुन्दर दिन, यो आशिषित दिनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु हामी फेरि पनि प्रार्थना गर्दछौँ, जति पनि हामी यहाँ टिमका प्रभु आज छोराछोरी छौँ, प्रत्येकलाई हामी तपाईँको रगत अनि तपाईँको सुरक्षा हामी घोषणा गर्दछौँ परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद दिए पनि कम छ प्रभु। आज पिता परमेश्वर जुन तपाईँले साँच्चै नै हाम्रो लागि जुन योजनाहरू तपाईँले बनाउनु भएको छ प्रभु, आज पिता परमेश्वर बुबा तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, आज नेपाल देशको लागि प्रभु, हामी नेपाल देशको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज प्रभु त्यो देश तपाईँले सृष्टि गर्नुभएको प्रभु, आज परमेश्वर पिता आज नेपाली जातिहरूलाई पनि तपाईँले सृष्टि गर्नुभएको, त्यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी बोझ राखेर प्रभु आज पिता परमेश्वर बुबा यो टिमहरू आज नेपालमा गएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर प्रभु काठमाडौँको सेवकाईको लागि तपाईँलाई हामी धन्यवाद दिन्छौँ। सबै कुरो तपाईँको योजना र इच्छामा गर्नुभयो, त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। त्यसरी नै परमेश्वर पिता आज उहाँहरू बुटोलमा गएको छ प्रभु, आज पिता परमेश्वर बुबा तपाईँलाई फेरि पनि त्यो ठाउँको लागि धन्यवाद दिन्छौँ। यहाँ जति पनि गएको छ उनीहरूको लागि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि विशेष गरेर प्रभु आज परमेश्वर पिता तपाईँको योजना आज यो जति पनि बुटोलमा छ प्रभु, तपाईँको योजना तपाईँले पुरा गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्दै, तपाईँको योजना बिना एउटा पत्ता पनि खस्दैन, एउटा चरा पनि भुइँमा खस्दैन प्रभु। आज पिता परमेश्वर बुबा आज तपाईँहरूले प्रभु आज उनीहरूलाई त्यहाँ लानुभएको छ प्रभु, तपाईँलाई फेरि पनि हामी धन्यवाद दिन्छौँ। विशेष गरेर आज जति पनि त्यहाँनिर सेवकाईहरू भयो प्रभु, तपाईँलाई धन्यवाद। अब जति पनि हुनेवालाहरू छ प्रभु, आज तपाईँको हातमा राख्दछौँ परमेश्वर पिता। अनि प्रभु उहाँलाई तपाईँको अभिषेकमा राख्नुहोस्। अनि प्रभु त्यो ठाउँको लागि प्रभु तपाईँले के छ तपाईँको योजना बताउनुहोस् भनेर हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछु। हालेलुया। पिता परमेश्वर बुबा, त्यहाँको जति पनि अन्धकारको शक्तिहरू छ प्रभु, आज त्यहाँबाट हटेर गएको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। आज त्यो मूर्ति पूजाको कुराहरू प्रभु, तन्त्र मन्त्रको कुराहरू प्रभु, आज पिता परमेश्वर बुबा आज त्यो कुराहरू सबै कुराहरू प्रभु यो प्रार्थनाले चाहिँ हटेर गएको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। हलेलुया। रोखोन्दरा सिखाराबा रिबा बाबा खौखराबा खुन्दा खायालाबा शखरालाबा रिबा खुन्दारा या सोखरोबा खाराबा शखराबा रिबा बाबा बाबा बाबा। प्रभु आज उनीहरू जहाँ जहाँ पनि जान्छन् प्रभु तपाईँको उपस्थिति लिएर जान सकेको होस् प्रभु। प्रत्येकलाई प्रभु तपाईँको अभिषेकले भर्नुहोस् प्रभु। तपाईँको एउटै आत्माले एउटै मनले प्रभु आज एकदमै प्रभु त्यो प्रार्थना गरेर परमेश्वर पिता तपाईँको प्रेजेन्स प्रभु त्यहाँ ठाउँमा भएर गएको होस् भनेर बिन्ती प्रार्थना गर्दछौँ। अनि धन्यवाद दिन्छु प्रभु तपाईँलाई फेरि पनि। ओरी नाखाया दाबा शखोरो माखारा लाबा। प्रभु धन्यवाद, तपाईँले मलाई एकचोटि सपनामा देखाउनु भएको थियो प्रभु। जब म त्यति बेला एकदम उडिरहेको थिएँ त्यति बेला नेपालको ठाउँ देखाउनु भयो मुनिपट्टि प्रभु, त्यो मूर्ति पूजा ढलेर मूर्तिहरू देखाउनु भयो प्रभु, त्यहाँको पहरीहरू देखाउनु भयो परमेश्वर, त्यो मूर्तिहरू ढलेको कुराहरू प्रभु। आज मलाई त्यो सपनाको कुराहरू फेरि पनि धेरै दिनमा उहाँहरू जब जाँदाखेरि मलाई त्यो कुराहरू मनमा आयो प्रभु। आज जुन मैले त्यो देखेको कुराहरू प्रभु आज त्यो सबै कुराहरू ढलेर गएको, जुन चाहिँ तपाईँलाई मन पर्दैन प्रभु त्यो कुराहरू त्यहाँबाट हटेर गएको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। हलेलुया, हलेलुया। रिबा कोरा पा रिबा खन्दारा बा शखरा बा खन्दारा बा खरा बा शखरा बा ओ रिबा बा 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 रिबा खुन्दारा बा खोरा बा शखरा बा। प्रभु आज कतिजना बिमारी अवस्थामा छ होला, कतिजना प्रभु आज अन्धकारको कुरामा छ होला प्रभु, आज त्यो ठाउँमा आज प्रभु यो टिमहरूलाई लानुहोस् अनि त्यो ठाउँमा गएर प्रभु आज त्यो बिमारीहरू चङ्गाई भएर गएको होस् प्रभु, त्यो अन्धकारको शक्तिहरू हटेर गएको होस् ताकि परमेश्वर पिता आज तपाईँलाई चिन्न सकेको होस् त्यो भनेर बिन्ती प्रार्थना गर्दछु। रिखारा बा शखरो बा सखरा बा रितौरी नाखारा बा बाबा। उनीहरू जुन घरमा बसेको छ प्रभु आज त्यहाँनिर पनि प्रभु जति पनि कुराहरू छ प्रभु उनीहरूको सबै कुरोबाट प्रभु तपाईँले छुटकारा दिनुहोस्, त्यो घरको हरेक कुराहरूबाट ओ प्रभु छुटकारा दिनुहोस् भनेर बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर पिता। ओ रबा सिक्खी दारामा खोराबा सखरा बाबामा। प्रभु आज उनीहरू एक्लै लडन्त गर्दा गर्दा कति थाकिसकेको छ होला प्रभु। आज त्यो टिमहरू गएर प्रभु धेरै त्यहाँनिर एउटा पवित्र आत्माको आगो जलेर प्रभु त्यहाँको हरेक कुराहरू भस्म भएर गएको होस् प्रभु। ओ लर्ड जिजस, हालेलुया। रिखोराबा सखरामा सान्ताराला रिबा खन्दाराबा। प्रभु हामी त केही पनि जान्दैनौँ, तपाईँ सबै त्यो ठाउँको कुराहरू जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आज देखाउनुहोस् प्रभु, आज त्यो टिमलाई, पास्टर एड्रिनलाई अनि त्यहाँ भएको जति छोरीहरू छ प्रत्येकलाई तपाईँले देखाउनुहोस् प्रभु आज पिता भनेर बिन्ती प्रार्थना गर्दछु। त्यहाँ त्यसै गएको होइन प्रभु, आज उनीहरू यति प्रभु त्यहाँबाट फास्टिङ गरेर परिश्रम गरेर राति प्रभु आज कति घन्टा घन्टा हिँडेर प्रभु आज उनीहरूले त्यो प्रभु त्यहाँको देशको त्यो ठाउँको प्रभु आज प्रभु छुटकाराको लागि त्यो मानिसहरूलाई छुटकाराको लागि त्यो भूमि अनि त्यहाँ जति पनि त्यो श्रापित भएको भूमि प्रभु आज छुटकारा अनि पाउन सकेको होस् भनेर प्रभु तपाईँलाई बिन्ती प्रार्थना गर्दछ। आज तिनीहरू आज थोरै छ होला, तर तपाईँले भन्नुहुन्छ एकजनाले 10,000 जना लखेट्छ भन्नुभएको छ। आज तिनीहरूले हजार लाख लाख करोड करोड रकमहरू लखेट्नु सक्नेछ परमेश्वर पिता भनेर हामी घोषणा गर्दछौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। ओ लर्ड जिजस, इरा खन्दर माखी तारामा सखरा या खोरी ना सखरा बा। प्रभु आज पिता परमेश्वर बुबा नेपाल बाँच्न परेको छ, त्यहाँको मानिसहरू बाँच्न परेको छ पिता परमेश्वर बुबा। ओ शिखरा लाबा सन्दोरोलो रोखोरो नाखायालामा प्रभु प्रत्येकलाई तपाईँको अभिषेक, तपाईँको शक्ति, आत्मामा शक्ति, सामर्थ्य, बल दिनुहोस् प्रभु परमेश्वर भनेर बिन्ती प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। उहाँ जति पनि उहाँहरूले भेटघाट गर्न सक्छ प्रभु गर्नुहुन्छ, उनीहरूको साथमा पनि उनीहरूको त्यो अभिषेकहरू सरेर गएको होस् भनेर प्रभु तपाईँलाई बिन्ती प्रार्थना गर्दछु, उहाँलाई स्वस्थ शरीर दिनुहोस्। आज होल नाइट बसेर फेरि पनि यसरी बिहानै तपाईँलाई पुकारिरहेको छ प्रभु। आज रोमी 12:1 वचन अनुसार प्रभु आफ्नो शरीर 2को आफ्नो शरीरलाई मैले जिउँदो बलिदानको रूपमा दिइहाल भन्नुभएको छ प्रभु। आज उनीहरूको बलिदानलाई तपाईँले ग्रहण गर्नुहोस् प्रभु, ग्रहण गर्नुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु, धन्यवाद दिन्छु। आज पिता परमेश्वर बुबा, ओ तपाईँ महान काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज जसकोमा छ अझै थपिदिने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज उहाँलाई तपाईँले प्रभु त्यो अभिषेकले थप्दै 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 तपाईँले लानुहोस्। एक महिमादेखि अर्को महिमा, एक तेजदेखि अर्को तेजमा तपाईँले लानुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु। ओ लर्ड जिजस, हालेलुया। रिबा खुन्दरा बा शखरा बाबा बाबा बाबा। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। आज प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस् प्रभु। ओ प्रभु भनेर बिन्ती प्रार्थना गर्दछु। उनीहरूको छोडेर आएको परिवारलाई पनि हामी तपाईँको रगतमा राख्दछौँ, तपाईँको सुरक्षा उनीहरूमाथि बोल्दछु परमेश्वर पिता। ओ खरबा शखरा बा खरा बाबा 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 बाबा। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन्छु। आजको जति पनि उहाँहरू फास्टिङ बसेर त्यहाँ सेवकाईहरू गरिरहेको छ प्रभु, तपाईँको महान उपस्थिति तपाईँले दिनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु प्रभु। आज पिता परमेश्वर बुबा, ओ रिबा खन्दरा बा शखरा लाबा हिला खन्दरा लाबा शखरा बाबा बाबा बाबा, उनीहरूलाई प्रभु तपाईँले अनि स्वस्थ शरीरहरू पनि तपाईँले दिनुहोस् प्रभु। आज पिता परमेश्वर बुबा यर्मिया 33:6 अनुसार प्रभु आज तपाईँले स्वस्थ शरीर दिने, आज भूमिलाई पनि स्वस्थ बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद छ पिता परमेश्वर बुबा। ओ लर्ड जिजस, हालेलुया। ओ रखरा बा सन्दरा लाबा खुन्दरा लाबा। ओ प्रभु आज ओ नेपालले, आज नेपालले उद्धार पाउनुपर्छ तपाईँको वचन अनुसार। फिलिप्पी 10 र 11 वचन अनुसार हरेकले तपाईँको नाउँमा घोडा टेक्न पर्छ, हरेक जिब्रोले तपाईँलाई मुक्तिदाता भनेर स्वीकार गर्न पर्छ प्रभु। धन्यवाद छ पिता परमेश्वर। त्यहाँको हरेक कुराहरू छ प्रभु। आज पिता परमेश्वर बुबा हामी कतिचोटि त्यो नेपालको यति घिनलाग्दो घिनलाग्दो बोली वचनहरू गरिरहेको छ प्रभु। आज त्यो कुराबाट छुटकारा दिनुहोस् प्रभु, यिनीहरूलाई छुटकारा दिनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछु। ओ रखरा बा सेक्टरा नखरा बा खयाला खन्दरा राबा खन्दरा या खराबा। लुका 10:19 अनुसार प्रभु यिनीहरूलाई आज प्रभु तपाईँले अधिकार दिनुभएको छ सर्प र बिच्छीलाई कुल्चने। आज त्यो ठाउँको सर्प र बिच्छी जस्तो प्रभु त्यो समस्याहरू जुन कुरो दुष्ट अन्धकारको शक्ति छ प्रभु, त्यसलाई कुल्चने तपाईँलाई अधिकार दिनुभएको छ प्रभु। तपाईँलाई धन्यवाद छ। भजन सङ्ग्रह 91:13 अनुसार प्रभु आज त्यो अजिङ्गरलाई कुल्चने अधिकार दिनुभएको छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज जति पनि फियरको आत्माहरू छ प्रभु, आज पिता परमेश्वर यी सबै कुराबाट छुटकारा दिनुहोस्। दोस्रो तिमोथी 1:7 अनुसार, यशायाह 41:10 अनुसार नडरा निरुत्साहित नहो, म तेरो परमेश्वर हुँ भनेर तपाईँले भन्नुभएको छ प्रभु। धन्यवाद छ पिता परमेश्वर। प्रभु जित्दै जित्दै यो ठाउँलाई नेपालको कुरा काप्ची जहाँ पनि छ प्रभु, जित्दै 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 आज आइपिटी टिमले प्रभु आज पिता तपाईँको आज झन्डा फरफराउँदै प्रभु तपाईँ यहोवा निसी परमेश्वर भन्दै प्रभु आज हिँड्न सकेको होस् प्रभु भनेर तपाईँलाई बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ पिता। अब्बा बुबा आज प्रभु तपाईँ गर्नु सक्ने, तपाईँले प्रभु आज गर्नु सक्ने परमेश्वर तपाईँ हुनु। तपाईँले त्यसै आफै गर्नुहुन्न, आफै मानिसहरू पठाएर प्रभु तपाईँले यसरी काम गर्नुहुन्छ प्रभु। तपाईँको काम तपाईँले गर्नुहुन्छ परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिले पनि यहाँनिर प्रार्थना गरिरहेको छ उनीहरूको लागि प्रत्येकलाई पनि प्रभु तपाईँले त्यही आशिषहरू तपाईँले दिनुहोस् भनेर हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर पिता। त्यो ठाउँको, त्यो देशको प्रभु आज पापहरू अधर्महरू तपाईँले क्षमा।
गरिदिनुहोस् प्रभु, क्षमा गरिदिनुहोस्। त्यो भूमिको पापलाई क्षमा गरिदिनुहोस्, रक्तपातको पापलाई क्षमा गरिदिनुहोस् प्रभु। त्यहाँ तपाईँलाई प्रभु मन नपर्ने कुराहरू जति पनि आज तिनीहरूले गर्दछ प्रभु, क्षमा गरिदिनुहोस्। यिनीहरूको आत्मिक आँखाहरू खोलिदिनुहोस् परमेश्वर पिता, यिनीहरूको पापको घुम्टोलाई उघारिदिनुहोस् परमेश्वर पिता भनेर तपाईँलाई बिन्ती प्रार्थना गर्दछु। ओ लर्ड जिजस, हालेलुया। पवित्र आत्मा, ओ पवित्र आत्मा परमेश्वर तपाईँ गर्नुहोस् परमेश्वर पिता। आज उनीहरूले पुकारिरहेको छ, तपाईँको उपस्थितिले त्यो ठाउँको सबै किल्लाहरू भत्केर गएको होस्। त्यहाँ जब वर्सिप गर्छ भने त्यो सबै प्रभु आज पर्खालहरू भत्केर गएको होस् प्रभु भनेर हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर पिता। धन्यवाद दिन्छु प्रभु, धन्यवाद, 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 धन्यवाद प्रभु। एक एकलाई तपाईँको रगतमा राख्दछु प्रभु। एक एकको पाप र अधर्मलाई पनि तपाईँले क्षमा गरिदिनुहोस्, पहिला क्षमा गरिदिनुहोस्, तपाईँको रगतले धुनुहोस् प्रभु, पखालिदिनुहोस्, शुद्ध पवित्र गर्नुहोस् प्रभु। उनीहरूको धार्मिकताको वस्त्र बटुलेको छ भने तपाईँले धार्मिकताको वस्त्र पहिराएर फेरि पनि प्रभु त्यो युद्धमा फेरि पनि तपाईँले मार्नुहोस् प्रभु। तपाईँले भन्नुभएको छ युद्ध तेरो होइन, युद्ध मेरो हो। प्रस्थान 14:14 वचन अनुसार प्रभु आज तपाईँ लड्नुहुन्छ परमेश्वर, त्यो ठाउँको लागि तपाईँ लड्नुहुन्छ परमेश्वर पिता। ओ लर्ड जिजस, हालेलुया।
धन्यवाद, धन्यवाद।
प्रभु आज यर्मिया 1:10 तपाईँले उखाल्ने, तपाईँलाई भत्काउने, भताभुङ्ग पार्ने, आज स्थापित गर्ने अधिकार तपाईँले दिनुभएको छ। त्यो अधिकारलाई लिएर फेरि पनि प्रभु आज उनीहरू अघि बढ्न सकेको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छु परमेश्वर पिता, धन्यवाद दिन्छु, धन्यवाद प्रभु। आफ्नो नाम र प्रभु नेम फेममा होइन, आज तपाईँ ओ प्रभु तपाईँको नाममा प्रभु आज उनीहरूले त्यो लडन्तहरू लडेको होस् भनेर बिन्ती प्रार्थना गर्दछु। धन्यवाद। तपाईँले सबैलाई दर्शनहरू दिनुहोस् प्रभु, आज अगमवाणीको कुराहरू दिनुहोस् परमेश्वर पिता। आज वचनद्वारा त्यो ठाउँमा तपाईँले काम गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्दछु। ओ लर्ड जिजस, हालेलुया। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ प्रभु। ओ जिजस, हालेलुया, हालेलुया प्रभु। धन्यवाद तपाईँलाई। आजको दिन उहाँले जे जे पनि गर्नुपर्छ तपाईँबाट सिकाएको होस् प्रभु, तपाईँबाट सिकाएको होस् भनेर हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर पिता। तपाईँ सल्लाहकार हुनुहुन्छ, तपाईँ टिचर हुनुहुन्छ, तपाईँ गुरु, यस तपाईँ अब्बा पिता हुनुहुन्छ प्रभु। आज तपाईँबाट सिकाएको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु। उहाँहरूको घटी कमी सबै कुरामा तपाईँले आशिष दिनुहोस्। आइपिटी टिममा भएको प्रत्येक प्रभु जहाँ जहाँ पनि छन् प्रभु, प्रत्येकको साथमा पनि तपाईँ रहिदिनुहोस् प्रभु। हामीलाई पनि तपाईँको अनुग्रह, कृपा, दया, अभिषेकले हामी प्रत्येकलाई नै भरिदिनुहोस् परमेश्वर पिता भनेर बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता परमेश्वर बुबा। ओ लर्ड जिजस, हिरा खाराबा सोकोरोटा साहाला सिहाला सोकोरो रिबा दोरी नखरामा सखरा यादारामा। प्रभु आजको दिनको सेवालाई तपाईँको रगत लाएर हामी यो दिनलाई अलग गर्दछौँ। जसरी कलिल दिन मध्य दिनमा प्रभु हुन्छ, त्यसरी नै उनीहरूको धार्मिकता अझै चकिलो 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 भएर गएको होस् प्रभु आज भनेर बिन्ती प्रार्थना गर्दछौँ। त्यो ठाउँको रुखपातले पनि तपाईँको प्रभु आज प्रशंसा गर्दा ताली बजाएको होस् भनेर प्रभु हामी तपाईँलाई बिन्ती प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। पिता परमेश्वर बुबा तपाईँलाई धन्यवाद। तपाईँलाई सबै प्रभु आज यो नेचरले तपाईँलाई चिन्छ, तर तपाईँले सृष्टि गर्नुभएको मानिसहरू चाहिँ बाघी छन् प्रभु। आज यिनीहरूले तपाईँलाई चिन्न मान्दैन। अब तपाईँले काम गर्नुहोस् प्रभु, तपाईँको कामलाई कसैले रोक्न सक्दैन परमेश्वर पिता। ओ रि बाबा, thank you Jesus, thank you Lord, thank you heavenly Father. प्रभु आज रहल समय रहल दिनहरू आज तपाईँको हातमा राख्दै माग्दछौँ प्यारो गर्ने मुक्तिदाता प्रभु यीशु ख्रीष्टको जिउँदो उच्च पवित्र नाउँमा, आमेन।
आमेन। आउनुहोस्, हामी प्रभु भोजमा हामी सहभागी हुन्छौँ ल यो समय। र तपाईँहरूले मसित अनि यो खण्डलाई खोल्न सक्नुहुन्छ। पहिलो कोरिन्थी 11 अध्यायको 27 पदबाट हामी पढ्छौँ। यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी 23 पदबाट पनि पढ्छौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस् हामी यो समयमा यो रोटीलाई सेवन गर्छौँ। र यही प्रकारले खाना खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी यो कचौराबाट पनि पिउँछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो दिनको लागि, यो समयको लागि, र जसै तपाईँले हामीलाई यो सुन्दर समय तपाईँले हामीलाई दिनुभयो, हामी तपाईँको उपस्थितिमा आयौँ प्रभु, भोजमा र यो पवित्र मेजमा हामी सहभागी भयौँ। र तपाईँको वचनले भन्दछ, जसले मेरो देह र आज रगतलाई आज खान्छ र पिउँछ, आज त्यसमा चाहिँ प्रशस्त मात्रामा जीवन बग्दछ भनिकन भन्नुभयो। अनि साँच्ची नै तपाईँको रोटी र प्रभु आज साँच्ची नै तपाईँको आज रगतलाई अनि प्यार प्रभु आज पिउने र खाने चाहिँ प्रभु आज साँच्ची नै उनीहरूमा चाहिँ तपाईँको जीवन हुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँको वचन स्वस्थ साँच्ची नै सत्य छ। तपाईँको वचनमा प्रभु आज साँच्ची नै हामीले जसै प्रभु हामी विश्वास गर्छौँ, विश्वास सहित प्यारो प्रभु हामी आज प्रभु यसरी यो पवित्र मेजमा सहभागी हुँदै गर्दै गर्दाखेरि र तपाईँमा त्यो अनन्त जीवन भएको कारणले गर्दाखेरि, तपाईँमा त्यो पुनरुत्थानको जीवन भएको कारणले गर्दाखेरि आज जसै हामी प्रभु यो पवित्र मेजमा सहभागी हुँदै गर्दै गर्दाखेरि हामीमा प्रभु आज त्यही जीवन बग्दछ र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज तपाईँले हामीलाई टाढा नजिकमा भए तापनि प्रभु तपाईँको पवित्र मेजमा सहभागी हुनमा तपाईँले हामीलाई सहायता गर्नुभयो। तपाईँलाई हृदयबाट तपाईँलाई धन्यवाद। अनि यस बिहानको घडी जसै प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि अनि प्रभु हामी आफूलाई समर्पण गर्दै गर्दाखेरि, हाम्रो परिवारलाई सम्झँदै गर्दै गर्दाखेरि हामी प्रभु सिस्टर सुशीलाको आमालाई प्रभु तपाईँको चरणमा लिएर आउँछौँ। अनि प्रभु उहाँ जुन परिस्थिति र अवस्थामा र जुन ठाउँमा हुनुहुन्छ सो तपाईँले जान्नुहुन्छ। अनि।
अनि प्रभु, यो समयमा हामी यो छोरीको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ। यो छोरीलाई तपाईँले चङ्गाई दिनुभएको छ, छुटकारा तपाईँले दिनुभएको छ। अब यो छोरीलाई प्रभु सबै प्रकारको डरहरूबाट तपाईँले स्वतन्त्र गर्नुभएको छ। तपाईँको प्रशस्त मात्राको जीवनलाई तपाईँले रिलिज गर्नुभएको छ। उहाँको एक एकवटा इन्द्रियहरू भागहरूमा प्रभु आज शरीरमा भएको घटी कमी कमजोर सबै कुरोलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्न भएको छ। र प्रभु यो वृद्ध अवस्थामा पनि तपाईँको निगाह, तपाईँको फेभर प्रभु आज यो छोरीमाथि छ। तपाईँले भन्नुभएको छ तिमीहरूको बुढेसकालमा म तिमीहरूलाई मेरो ढाडमा बोक्छु भनेर भन्नुभएको छ। र साँच्ची नै प्रभु तपाईँले तपाईँको छोरीलाई प्रभु तपाईँको आज बाहुलीमा तपाईँले लुकाएर राख्नु भएको छ। तपाईँको सुरक्षा तपाईँले दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी प्यार प्रभु हामी प्रार्थना गर्छौँ। अनि प्यार प्रभु आज आशीको प्यार प्रभु आज बाजे जो काठमाडौँमा छ, अनि उसलाई पनि प्रभु आज जति पनि उसको स्वास्थ्य सम्बन्ध लिएर जुन प्रकारको समस्याहरू भइरहेको छ र प्रभु त्यहाँ हस्पिटलमा अनि प्रभु आज एडमिट छन् र जति पनि उपचारहरू भएका छन्, यो सबै विषयलाई लिएर पनि प्रभु तपाईँको चरणमा हामी आउँछौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र जसै आजको दिन यो समयमा प्रभु तपाईँको उपस्थिति आउँदै गर्दाखेरि आज विश्वभरि प्यार प्रभु आज विशेष गरी यहाँ राष्ट्रभरि भइरहेको सेवकाईलाई तपाईँको चरणमा हामी लिएर आउँछौँ। आज जसरी प्यार प्रभु तपाईँका छोराछोरीहरू टाढा नजिकबाट भेला भई प्रभु आज सङ्गति गर्नलाई आउँछ, अनि प्रभु हामी त्यो ठाउँ, त्यो इलाका, त्यो क्षेत्र, त्यो मण्डलीहरूलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। जसै प्रभु आजको दिन यो समय यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि पवित्र आत्मा तपाईँको शक्तिशाली कार्य भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। विशेष गरी प्रभु तपाईँले हामीलाई जुन मण्डलीमा, जुन प्रभु आज ठाउँमा तपाईँले आजको दिन सेवा र सङ्गतिको निम्ति लाँदै हुनुहुन्छ, त्यो एरिया, त्यो क्षेत्रमा प्रभु त्यो अनि प्रभु आज साँच्ची नै त्यो मण्डलीमा पनि प्रभु तपाईँको उपस्थिति हामी माग्छौँ। अहिलेदेखि नै तपाईँको स्वर्गीय दूतहरूलाई हामी नियुक्त गर्छौँ प्यारो प्रभु। अनि जतिजना तपाईँका छोराछोरीहरू आउँछ, उनीहरू आएर फर्केर त्यसै जाने होइन, तर तपाईँको उपस्थितिमा उनीहरूले साँच्ची नै प्रभु तपाईँको आश्चर्य कर्म, तपाईँको अलौकिक कार्यहरू प्रभु आज चङ्गाई र छुटकारा र जीवन र प्रभु आज साँच्ची नै तपाईँको ज्ञान र बुद्धि र समशक्ति र सल्लाहका कामहरू प्रभु त्यो ठाउँमा भएको होस्। जसै प्रभु यो छोरी अनि जसले चाहिँ प्रभु आज यो मण्डलीको निम्ति एउटा दर्शन, एउटा बोझ बोकिकन जसै प्रार्थना र अन्तर्विन्ती यो प्रभु आज साँच्ची नै सेवकाईको निम्ति गरिरहेका छ। अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले आजको दिन यो समय जसै यो ठाउँमा आज भेला भएर प्रभु जसै प्रार्थना, अन्तर्विन्ती र आराधनाहरू यो ठाउँमा गरिन लाग्छ, पवित्र आत्मा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु हामी विश्वास गर्छौँ। प्रभु हामी तपाईँमा अनि साँच्ची नै ठुलो आशा र भरोसा लिएर आएको हुन्छौँ, साँच्चै छौँ। र साँच्ची नै तपाईँले प्रभु यो मण्डलीमा अब जुन प्रकारको छुटकारा, जुन प्रकारको पूर्ण निर्माण, जुन प्रकारको स्वतन्त्र, जुन प्रकारको विजय अनि जुन प्रकारको पवित्र आत्माको काम यो ठाउँमा हुन पर्ने सो तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज यही विश्वासमा हामी सबैजना भेला भइकन तपाईँको उपस्थितिमा आएको छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु आज हामी यो समयमा प्रभु आज सानो बगानलाई, आज गच्छेमा भएका प्रभु र हामीसित सम्बन्धित जति पनि परिवारहरू छ, जो जति जुन जुन ठाउँ इलाका क्षेत्रमा आज भइरहेको सेवकहरूलाई पनि हामी तपाईँको चरणमा लिएर आउँछ। प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्न आवश्यक। तपाईँलाई धन्यवाद यो समय यो दिनको लागि। र प्यारो परमेश्वर पिताजी, जसै तपाईँको उपस्थितिमा हामी आयौँ, यो सुन्दर समय दिनुभयो, तपाईँलाई धन्यवाद। धन्यवाद चढाउँदै सारा आदर, महिमा र प्रशंसा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा होस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्, हाम्रो पाप क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ।
हाम्रो अपराधहरू क्षमा गरेको
हामीलाई परीक्षामा नल्याउनुहोस् तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
किनभने राज्य,
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
प्रभुले आफ्ना चेहरा र महिमा तिमीहरू स्वयंलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहन्। आमेन, आमेन।
आमेन। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह गरिदेऊ बुवाले, जय मसीह गरिदेऊ।
जय मसीह।
जय मसीह गरिदेऊ। ग्रेस, जय मसीह गर।
दाजु, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह गरिदेऊ। जय मसीह।
जय मसीह।
आमै माया पनि गरेलो, माया पनि गर। जय मसीह। म लगेर। जय मसीह पास्टर बुवा, जय मसीह अङ्कल, जय मसीह।
जय मसीह, जय मसीह।
हुन्छ, भरे बेलुका।
हुन्छ।